राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण।
हाम्रै भाका आउला फेरि।
अरे जाउँला बैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला बैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै।
पर्छ, बाँच्न पाउनुपर्छ, भोको रहन हुँदैन भन्ने हेतु यो भावना भएका साथमा यो अगाडि बढाइएको छ। यो अत्यन्तै महत्त्वपूर्ण यज्ञ छ। हरेक क्षेत्रबाट जहाँ जहाँबाट जसले यतिखेर यो संचारको माध्यमबाट निहालिरहनु भएको छ, हरेक जनलाई यो पवित्र कर्ममा तन मन धन वचन जसरी पनि जहाँ जहाँ तरिकाबाट साथ दिन सक्ने अवस्था स्थिति छ। एकपल्ट यहाँहरू।
हुन्छ, पालै पालो गरौँ न, पालै पालो। सबै सिद्धि हुने भयो त।
आइयो।
हजुर।
अब अपाङ्ग आश्रममा हामी शब्द लाउँदैछौँ 7 दिनको।
ए हस् हस्, ल हजुरको शुभ यात्रा।
कार्यक्रम गर्दैछौँ।
हस्।
दुवै डुबा छ अनि।
राधे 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 राधे, जय श्री राम।
जय जय श्री राधे, जय श्री राधे। राधे राधे
राधे राधे।
नमस्कार हजुर, welcome हजुर, नमस्कार हजुर, welcome हजुर, welcome.
उहाँ बडा शालीन मान्छे, बडा शानदार मान्छे, उहाँले आकर्षक व्यक्तित्व यस कार्य हुनुहुन्छ। उहाँले धेरै आफ्नो जीवन कालखण्डमा अथक प्रयास र अटुट विश्वासले राजनीतिभन्दा बाहिर रहेर पनि समाज सेवामा लाग्नुभयो। धार्मिक मान्छे, उहाँ आफैमा मन एकदमै पवित्र भएको मूर्धन्य व्यक्तित्व भन्न रुचाउँछु म। उहाँले सर्लाही 3बाट, सर्लाही जिल्लाको क्षेत्र नम्बर 3बाट पनि उहाँ निर्वाचित हुनुभएको एकजना बडा होनहार सांसद। उहाँलाई जनताको एकदमै विश्वास छ, जनताले एकदमै रुचाउनु भएको व्यक्तित्व, कारण उहाँ आफैमा मूर्धन्य व्यक्तित्व मलाई लाग्छ। उहाँले त्यस्तो गरिमामय पदमा हुँदा र आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद अन्यत्र पनि कार्यक्रम रहिरहँदाखेरि उहाँको बिजी स्केड्युलको बावजुद पनि हामी धार्मिक भएको हुनाले हामीले पहिला धर्म कर्ममा चाहिँ अलिकति अगाडि बढ्नुपर्छ, साथ सहयोग गर्नुपर्छ भन्ने हेतुका साथमा आउनु भएको छ। यहाँहरूको मुद्रामा प्रसन्नतासँगै सँगै रहनुभएका यो लहरमा भएका साथीहरूले तालीका साथमा बडो गडगडाहट ताली
प्रति उहाँलाई जनताको साथ सहयोग हमेसा रहनेछ। उहाँले यति पुण्य कर्ममा लागि पर्नु भएको छ। यो मन्त्रीमण्डलको यत्रो सर्वोच्च ओहदामा रहिरहँदाखेरि पनि उहाँका विभिन्न स्केड्युल र अन्य विभिन्न भिभिआइपी कर्महरूका बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकारेर आइसक्नु भएको छ। एकचोटि जोरदार ताली, तपाईँको अविच्छिन्न र अनवरत तालीले हामी एकदमै उहाँको सहयोगको, उहाँको मुद्रामा प्रसन्नताको अपेक्षा गर्नेछौँ। आइदिनु भएको छ। एकचोटि जोरदार ताली यहाँहरूको हामी अपेक्षा गर्छौँ। आजको हाम्रो अत्याकर्षक व्यक्तित्व माननीय आजका रक्षा मन्त्री माननीय हुनुहुन्छ उहाँ, होइन? उहाँले धेरै कर्महरू गर्नुभएको छ। उसो त धर्म कर्ममा अथवा धार्मिक रूपमा लागेका मान्छेहरूको मन नै निकै पवित्र, स्वच्छ र स्निग्ध हुन्छ। यस अर्थमा अन्य विभिन्न कार्यक्रमहरू छोडेर यो अगाडि पहिला आसन ग्रहण गराउँछौँ र अब हामी विधिगत रूपमा, औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउने अनुमति लिन्छौँ। यहाँहरू मेरो आँखाको दायराबाट अथवा आँखाको दायराभन्दा अलिकति भिन्न छरिएर रहनु भएको भए पनि अलि ओर ओर आइदिनु होला। अब हामी कार्यक्रमलाई अनौपचारिक ढङ्गले अगाडि बढाउने मेसोमा छौँ। हामी सहयोग अपेक्षा श्रद्धालु भक्तजनहरूको मुद्रामा मैले एकदमै प्रसन्नता र विभोरता भेटिरहेको छु। आजका हाम्रा अत्याकर्षक व्यक्तित्वको आगमन भइसकेपछि अझ झन् रोमाञ्चक, रौनकमय र आनन्दमय यस समुद्घाटन कार्यक्रम हुनेछ भन्ने अपेक्षाका साथ अब हामी कार्यक्रमको शुभारम्भ गर्दैछौँ। हामीले भजन गाउन सक्यौँ भने संसारका कुनै पनि गीत गाइराख्नै पर्दैन, किनकि भजनमा जति शक्ति सामर्थ्य संसारको कुनै पनि गीत, कुनै पनि सुर र तालमा छैन। त्यसैले हामीले भजन गुनगुनाउनु पर्छ।
हामी धार्मिक हुनुपर्छ, हामी आध्यात्मिक हुनुपर्छ। धार्मिकता र आध्यात्मिकतामा वैश्य युगको विपन्नता लुकेको छ भन्ने मैले अपेक्षा राखेको छु। त्यसैले धार्मिकताबाट आध्यात्मिकता अनि धर्म कर्म हुँदै पक्कै पनि हामी परमात्माको भगवानको द्वारसम्म पुग्न सक्छौँ। र स्मरण रहोस्, यहाँलाई थाहा छँदैछ, हामीलाई संसारमा कोही कसैले साथ दिए पनि नदिए पनि, हामीलाई यो संसारमा कोही कसैले साथ दिए पनि नदिए पनि बस परमात्माले साथ दिए पुग्छ, भगवानले साथ दिए पुग्छ। त्यसैले God is everywhere, God is everything. यही हेतुका साथमा यही कुरालाई मूल मन्त्र मान्दै अनि आफ्नो दैनन्दिन गतिविधिलाई गन्तव्य ठान्दै अघि बढिरहनुभएका अनवरत रूपमा अथक प्रयास र अटुट विश्वासले विगत दशकौँदेखि, दशकौँ अगाडिदेखि आफ्नो धार्मिक पेसामा खटिरहनुभएका अत्यन्तै श्रद्धेय परम पूज्य उहाँलाई कथनीमा महाराज तथा सुप्रसिद्ध कथावाचक पण्डित चन्द्रकान्त काफ्लेज्यूको मुक्त कण्ठबाट, उहाँको कोकिल कण्ठनबाट हुने सात दिने सप्ताह समारोह, यो श्रीमद् भागवत सप्ताह समारोह ज्ञान महायज्ञ, यो धार्मिक पुनित यो कार्यक्रमको समुद्घाटन यस समारोहमा उपस्थिति जनाउनु हुने तपाईँ सबै श्रद्धालु भक्तजन, मान्यजन, प्रियजन, पत्रकार बन्धुहरू अनि अन्य विभिन्न तह र तबकामा रहनुभएका व्यक्ति व्यक्तित्वहरू सँगै प्रत्यक्ष या अप्रत्यक्ष रूपले सृष्टिको अदृश्य र अपार शक्तिमा विश्वास गर्ने, आस्था राख्ने र नबिराइकन विश्वास टुटाउने त्यस्ता पवित्र मनहरू सबै सबैमा हार्दिकतापूर्वक स्वागत अनि अभिनन्दन। म माझी पुरुषोत्तम। श्रद्धालु भक्तजन, आज विक्रम सम्वत 2081 साल वैशाख 6 गते बिहिबारदेखि विक्रम सम्वत 2081 साल वैशाख 13 गते बिहिबारसम्म हुने यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ, यो धार्मिक समारोह पक्कै पनि यहाँलाई थाहा छँदैछ। यो संयुक्त जुन काठमाडौँको गोकर्णेश्वर महानगरपालिका, गोकर्णेश्वर नगरपालिका, काठमाडौँ महानगरपालिका, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 स्थित संयुक्त अपाङ्ग आवाज केन्द्र लेखको समायोजनमा, उहाँको त्यो समायोजनमा यस कार्यक्रम भव्यताका साथमा हुन गइरहेको हुँदा यहाँहरूको आतुरताका साथमा म अपेक्षा गर्छु। र यहाँलाई थाहा छँदैछ, कुनै पनि कार्यक्रमलाई औपचारिक रूप दिनका निमित्त सभा अध्यक्षको अपरिहार्यता रहन्छ। त्यसैले यस भव्य समारोहको, यस समुद्घाटन समारोहको सभाध्यक्षता ग्रहण गरिदिनु हुनका निमित्त तिल बहादुर कार्कीलाई यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म सविनयपूर्वक अनुरोध गर्दछु। अब म सभा अध्यक्षज्यूबाट यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अब यहाँलाई थाहा छँदैछ, सहरको झिलिमिली गाउँको हावापानी पूजा गर्न पाहुनालाई देवी देवता भन्छन्, हैन? अतिथि देवो भव, पाहुनाहरू भगवान सरह हुन्। त्यसकारण आजको हाम्रो यस कार्यक्रमको समुद्घाटन सत्रको अत्याकर्षक व्यक्तित्वको रूपमा हामीले उहाँको शब्दद्वारा बखान गरेर सकिँदैन। उहाँ आफैमा एकदमै मूर्धन्य स्वनामधन्य व्यक्तित्व, बडो प्रेमी, समाजसेवी, प्रेमी व्यक्तित्व हुनुहुन्छ। आज नेपाल सरकारको उच्च ओहदामा आसीन हुनुहुन्छ, त्यो सिंहासनमा पीठासीन हुनुभएका एकजना होनहार हाम्रा अत्यन्तै माननीय व्यक्तित्व माननीय रक्षा मन्त्री हरिप्रसाद उप्रेती ज्यूलाई यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनका निमित्त म नम्रता अनि विनम्रतापूर्वक अनुरोध गर्दछु। अब अतिथि आसन ग्रहणकै क्रममा यो 7 दिने श्रीमद् भागवत सप्ताह महाज्ञान महायज्ञ समारोहको पक्कै पनि यहाँहरू यो घडीमा अब यो प्रमुख पात्र हामीले अलिकति यो मर्यादामा चाहिँ यहाँहरूले पनि नोटिस गर्नुहुन्छ, यो धार्मिक कार्यक्रम भएको हुँदाखेरि परम पूज्य गुरु कथनीमा महाराज तथा सुप्रसिद्ध कथावाचक पण्डित चन्द्रकान्त काफ्लेज्यूलाई पनि यस गरिमामय कार्यक्रममा आसन ग्रहण, यो व्यासमा आसन ग्रहण गरिदिनु भएका निमित्त म सविनयपूर्वक अनुरोध गर्दछु। जोरदार ताली बजाउनु होला। उहाँलाई तालीले नै हो हामीले सम्मान गर्ने, उहाँको शब्दद्वारा हामीले सम्मान गरेर सम्बोधन गरेर हामी अपूरणीय हुनेछौँ। अब अतिथि आसन ग्रहणको क्रममा।
हाम्रा अर्का अतिथि हुनुहुन्छ, यहाँनिर मैले लेखिसकेको हुनाले नाम चाहिँ उद्घोष गर्छु। अब यतिखेर अपाङ्ग मैत्री नेपालका अध्यक्ष एवं समाजसेवी अत्यन्तै जुझारु व्यक्तित्व, गत लकडाउनमा करिब करिब 1200 जना अपाङ्ग अनाथालयलाई, अनाथहरूलाई घर घरमा राहत कार्यक्रम वितरण गर्नुभएका त्यस्तो व्यक्तित्व, जुझारु व्यक्तित्व काजीलाल श्रेष्ठलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहणको क्रमलाई म पूर्ण विराम दिन्न, अल्प विराम मात्रै दिन्छु, किनकि आसन ग्रहणको क्रम हाम्रो अतिथिहरूको आगमन भइरहँदाखेरि उहाँहरूलाई बडो ससम्मानका साथ, सगर्वका साथ नाम उद्घोष गरेर हामी स्टेजमा आमन्त्रण गरेर उहाँहरूलाई पक्कै पनि आसन ग्रहण गराउनेछौँ। अब यतिखेर हामी अर्को सेगमेन्टतर्फ, अर्कोतर्फ लाग्दैछौँ। यतिखेर अतिथिहरूलाई खादा तथा माला वितरण गरिदिनु हुनका निमित्त, यो माला माल्यार्पण र अतिथिहरूलाई खादा वितरण गरिदिनु हुनका निमित्त सहयोगीमा सुबिना श्रेष्ठ र अनिता श्रेष्ठलाई म बडा सम्मानका साथमा अनुरोध गर्दछु। उहाँहरूका लागि जोरदार ताली बजाउनु होला। आजका हाम्रा अतिथि, हाम्रा सभापति, हाम्रा गुरुदेव, गुरुओं का देव गुरुदेव, गुरुओं का गुरुदेव हैन, उहाँलाई पनि बडा ससम्मानका साथमा खादा तथा माल्यार्पण गरिदिनु हुनका निमित्त म उहाँहरूलाई अनुरोध गर्दछु। यतिखेर यो वितरण भइरहँदाखेरि यहाँलाई थाहा छँदैछ, अब यहाँहरूको यो यति धेरै सम्मान भइरहँदाखेरि यहाँहरूको मैले तालीको पनि अपेक्षा गरेको छु। यहाँहरूले ताली चाहिँ बजाउन नबिर्सनु होला, कन्जुसाइ नगरिदिनु होला, ताली बजाउनु जरुरी छ सुरुमा। अब हामी क्रमिक रूपमा अतिथिहरूको आगमन भइरहँदाखेरि उहाँहरूलाई सम्मान गरेर पक्कै पनि यो ओहदामा आसीन गराएर खादा तथा माला वितरण माल्यार्पण गर्ने नै छौँ। अब अगाडि बढ्ने बेलामा हामी कार्यक्रमलाई चाहिँ सररै अगाडि बढाउँछौँ, कहिले पनि रोकिँदैनौँ र म अलिकति नबोलिकन धेरै नबढाइकन अगाडि बढ्ने मेसोमा अबको हाम्रो अर्को चरण, हामी अर्को चरणमा त्वरित हुँदै गर्दा ज्ञात अज्ञात सहित तथा मृत आत्माको मोक्ष प्राप्तिका लागि एक मिनट तपाईँ हामी सबैजनाले मौन धारण र सम्पर्क गर्नुपर्छ। हामीले हुन त अहिले देशभन्दा पनि माथि उठेर विश्व बन्धुत्व, विश्व बन्धु र बन्धुत्वका पनि कुरा गर्छौँ, तर त्योभन्दा पनि माथि उठ्ने हो, अलिकति आध्यात्मिक हुने हुनाले यो सप्ताह एउटा धार्मिक भएको हुनाले हामी माथि उठेर जाँदाखेरि चाहिँ ज्ञात अज्ञात सहित तथा मृत आत्माको मोक्षको हितको होस्, चिर शान्तिको कामनासहित हामी एकैछिन भए पनि मौन धारण र सम्पर्क गर्न त्यो यो पुनित कर्ममा सरिक भइदिनु हुन, यहाँहरू सबैजना आफ्नो यथास्थानबाट उठेर सरिक भइदिनु हुन म सविनयपूर्वक यहाँहरू सबैजनालाई अनुरोध गर्दछु। एक मिनट जति हामी अब समय सुरु सुरु सुरु। हस्, यहाँहरू सबैलाई धेरै साधुवाद, आफ्नो समय आफूलाई दिनुभयो र यी ज्ञात अज्ञात हाम्रा यी पुर्खा अग्रजहरूलाई सम्मान एउटा सम्बोधन गरिरहनु भएको हुनाले अब अगाडि बढ्ने विषयमा मैले भन्नै पर्छ, संयुक्त अपाङ्ग आवाज केन्द्र 2064 सालमा स्थापना भएदेखि निकै बडोका साथमा अहिलेसम्म पैठाजोडी गरिरहेको हुँदा मैले भन्नै पर्ने हुन्छ उहाँको विषयमा जो तिलबहादुर कार्की, जसको नाम लिन बित्तिकै यी ओठहरूमा लालित्य छाउँछन्, यी ओठहरू पवित्र भए झैँ लाग्छ र सगर्व र सहर्ष यो छाती चौडा भएको मलाई अनुभूति हुन्छ। जो आफैमा जन्मजात अपाङ्ग भएका हुनुहुन्छ, उहाँको बेसहारा होइन, उहाँले निकै लामो समय आफ्नो जीवनको विगत 30-35 वर्षसम्म आफ्नो बेसहारा जीवन सडक सडकमा, त्यसपछि रोडहरूमा, मठ मन्दिरहरूमा जब उहाँले मागेर बचाएको पैसाबाट ती सुरुवाती दिनहरूमा यो पुण्य कर्मका लागि यो स्थापना गर्नुभएको हो होइन। त्यसको लागि पनि हामी एकदमै कृतज्ञ छौँ उहाँप्रति, एकदमै साधुवाद भन्छौँ। हामीले बडो ससम्मानका साथ अब नाम लिनुपर्छ। त्यो विषयमा मैले क्रमिक रूपमा भन्दै जाउँला। उहाँको अतुलनीय योगदान अहिले करिब 58 जना भनेर उहाँले भन्नुभएको छ, 58 जना जति अनाथहरू जसको भूकम्पमा आफ्ना बाबा आमा कतिको कोख खुसिएका छन्, कति एकदमै अनाथ भएर गाह्रो भएका ती बालबालिकाहरूलाई उहाँको सहारा बनेका छन्। जो हिजो आफैमा बेसहारा थिए आज कयौँको सयौँको सहारा पनि बनेका छन्। त्यसको लागि हामी एकदमै खुसी छौँ, गौरवान्वित छौँ। उहाँको विषयमा हामी धेरै कुराहरू गर्दै जाउँला। अब अगाडि बढ्ने बेलामा मैले मात्रै धेरै बोलेर धेरै भनेर हुँदैन, यति धेरै हामीले अतिथिहरूलाई बडो ससम्मानका साथमा निमन्त्रणा गरेर बोलाइसके पछाडि अब हामीले उहाँहरूको स्वागत पनि त गर्नु पर्यो नि। त्यसैले अब श्रीमद् भागवत मूल समारोह समितिका संयोजक अनि जोरपाटी दीपमाला यातायात प्रणालीका अध्यक्ष सँगै दीपमाला बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष समेत हुनुहुन्छ, एकजना समाजसेवी अत्यन्तै श्रद्धेय व्यक्तित्व हरिकुमार भण्डारीज्यूलाई आजका हाम्रा यस अतिथिहरूलाई स्वागतद्वारा स्वागत मन्तव्य अभिव्यक्त गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु।
आफ्नो अति व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका आजका प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री माननीय हरिप्रसाद उप्रेतीज्यू र यस सप्ताह महाज्ञान यज्ञका प्रमुख वाचक श्री चन्द्रकान्त काफ्लेज्यू र यस संस्थाका अध्यक्ष र आजका यस सभाका अध्यक्ष श्री तिलबहादुर कार्कीज्यू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा म यस भागवत मूल समारोह समितिको संयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई यो आफ्नो अमूल्य समयको बावजुद पनि यहाँ उपस्थित भइदिनु भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। र यो 57-58 जना जुन बालबालिकाहरूको एउटा हामीले सहयोगार्थको लागि यो सञ्चालन गरिरहेको यस महायज्ञमा आफ्नो समय दिएर आउनुभएका मन्त्रीज्यू र यी बच्चाहरूको भोलिको दिनको भविष्यको लागि चिन्ता व्यक्त गर्ने हाम्रो तिलबहादुर दाईलाई र सम्पूर्ण यहाँ उपस्थित सबैमा चाहिँ अब आएर जे जसरी सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनुहोस् र यी बच्चाहरूको भोलिको भविष्यलाई सुनिश्चित बनाउन हामीले जुन पहल गरिरहेका छौँ त्यसमा सहयोग गरिदिनुहोस् भन्दै म आफ्नो तर्फबाट धेरै लामो कुराहरू राखिनँ र यहाँ जुन आजका प्रमुख अतिथिज्यूको अलिकति व्यस्त समय छ, मलाई अलिकति हतार छ भन्नुभएको हुनाले मैले धेरै समय लिन र यति भन्दै यहाँहरू सबैमा सुस्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धेरै धन्यवाद। उहाँले बडो न्यानो स्वागतका साथमा हाम्रा अतिथिहरूलाई स्वागत गरेर गइसक्नु भएको छ। उहाँका दुई अत्यन्तै सारगर्भित शब्दहरू, दुई चार शब्दहरू राखेर भए पनि उहाँको लागि साधुवाद, धन्यवाद। अब हामी अगाडि बढ्ने बेलामा मैले अतिथिको आसन ग्रहणको क्रमलाई चाहिँ अल्प विराम मात्रै दिएको थिएँ। मैले अघि राम्रोसँग सबैलाई सम्बोधन पनि गरेको थिइनँ, कारण म अलिकति हतार यहाँ अलिकति त्यो भएको हुनाले। अब यतिखेर मैले मेरो हातमा यहाँ नाम आएको छ, मैले भर्खरै सरसर्ती हेर्नै पर्छ, उहाँहरूको नाम मैले लिनै पर्छ। अब अतिथिको रूपमा न्युज लाइन्स मिडियाबाट हुनुहुन्छ, newslinesmedia.comबाट एकजना पत्रकार मित्र पर्नु भएको रहेछ, राजु भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म यो स्टेजमा आमन्त्रण गर्दछु। जोरदार ताली उहाँको लागि। अब अतिथि आसन ग्रहणसँगै मैले छुटाउनै नहुने नाम यहाँनिर भन्नै पर्छ, हाम्रो पक्कै पनि परम पूज्य गुरुदेव हाम्रो पण्डित चन्द्रकान्त काफ्ले पश्चात उहाँको उपवाचक, आज यस समारोहको पुरापुर साथ दिने समारोहको उपवाचक हिमलाल काफ्ले अनि आचार्य बालकृष्ण नेउपाने उहाँहरूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुनका निमित्त म नम्रता अनि विनम्रतापूर्वक अनुरोध गर्दछु। यसै गरी अब हामीसँग धेरै मित्रहरू यो हाम्रो यस गरिमामय कार्यक्रमलाई, यो सप्ताह समारोहलाई अमरत्व दिनका लागि एउटा देशको तेस्रो आँखाको रूपमा हामीले हाम्रो आँखाको दायरामा जति देखेका छौँ त्यति मात्रै हामीले देख्छौँ र त्यतिमा मात्रै प्रफुल्लित हुन्छौँ। तर हाम्रो अर्को तेस्रो आँखा भनेको पत्रकार मित्र, मिडिया पर्सनल होइन, पर्सनालिटीहरू, उहाँहरू धेरै ठाउँबाट आउनु भएको छ। अहिले धेरै विभिन्न मिडियाबाट हामीलाई लाइभ पनि भइराखेको छ। मैले एकैछिनमा क्रमिक रूपमा नाम पनि लिनेछु। उहाँहरू सबैलाई, पत्रकार बन्धुहरू जसले हाम्रो यो भिजुअल्सहरूलाई अमरत्व दिनका निमित्त हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ, तपाईँको अमूल्य समय दिनुभएकोमा तपाईँहरूलाई पनि आफ्नो यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनयपूर्वक अनुरोध गर्दछु। सँगै अब हामीसँग आजका हाम्रा माननीय रक्षा मन्त्रीज्यूका स्वकीय सचिव पनि आउनु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी सुरक्षाकर्मी मित्रहरू पनि मैले देखिरहेको छु र अन्य मित्रहरूको आगमन हुँदैछ। तपाईँहरू जहाँ जस्तो अवस्थामा जसरी आउनु भए तापनि यो आवाजलाई सुनिरहनु भएको छ भने तपाईँहरू अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र यहाँहरूको जोरदार तालीको मैले अपेक्षा गर्छु। ताली अलि भइराखेको छ। अब लाइभ कास्टिङमा यतिखेर अखबार अनलाइन मिडियाले सातै दिनसम्म यो समारोहलाई चाहिँ श्रीमद् भागवत समारोहलाई लाइभ कास्टिङ गर्नेछ, प्रत्यक्ष प्रसारण गर्नेछ। अनि त्यसै गरी लाइभ कास्टिङमा नेपाल न्युज बैंक हुनुहुन्छ, त्यहाँबाट प्रतिनिधित्व गर्दै कृति पन्त आउनु भएको छ। र मैले धेरै अन्य नामहरू पनि क्रमिक रूपमा लिनेछु। रासस हुनुहुन्छ र अन्य मेन स्ट्रिमका मिडियाहरूको पनि आगमन भइरहेको छ। तपाईँहरू सबैलाई मैले कसैलाई पनि छुटाउने छैन, केही रूपमा मैले यो गर्नेछु। अब क्रमिक रूपमा अगाडि बढ्ने मेसोमा हामीले अतिथिहरूलाई स्वागत पनि गरिसकेका छौँ। अब अतिथिको स्वागत गरिसके पश्चात उहाँहरूलाई खादा तथा माल्यार्पण गरिदिन हुन पनि मैले अनुरोध गरिसके पश्चात अब हामी कार्यक्रमको मुटु, कार्यक्रमको गुदीतर्फ आउँदैछौँ। हामीसँग एकदमै छोटो सटिक मात्रै कार्यक्रम भएको हुनाले अब यस कार्यक्रमको समुद्घाटन यहाँलाई थाहा छँदैछ, यस कार्यक्रमको समुद्घाटन हुँदैछ। यस कार्यक्रमको मुटु, यस कार्यक्रमको समुद्घाटन अब पक्कै पनि यहाँहरू सबैजना बडो प्रसन्न मुद्रामा हुनुहुन्छ। अब यस कार्यक्रमको समुद्घाटनतर्फ लाग्ने मेसोमा आजका हाम्रा अत्याकर्षक व्यक्तित्व, अत्यन्तै माननीय व्यक्तित्व माननीय रक्षा मन्त्री हरिप्रसाद उप्रेती सँगै अन्य विशिष्ट व्यक्तित्वहरू पनि पानसमा दीप प्रज्वलन गरी यस भव्य समारोहको सभ्य कार्यक्रमको दीप प्रज्वलन गरेर, यो पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन सरिक भइदिनु हुनका निमित्त म हार्दिकतापूर्वक अनुरोध गर्दछु। जोरदार ताली बजाउनु होला। आजका हाम्रा रक्षा मन्त्री माननीय हरिप्रसाद उप्रेती सँगै अन्य विशिष्ट व्यक्तित्वहरू पनि पानसमा दीप प्रज्वलन हुँदैछ। यहाँको अविच्छिन्न र अनवरत तालीको मैले अपेक्षा गरिरहेको छु। यहाँहरू सबैजना पत्रकार बन्धुहरू पनि सबै यहाँनिर अब हामी पानसमा दीप प्रज्वलन गर्ने मेसोमा अगाडि बढिरहेका छौँ। हामीले कार्यक्रम अलिकति ढिलो गरे तापनि यो धार्मिक कार्यक्रम, आध्यात्मिक कार्यक्रम भएको हुनाले क्रमिक रूपमा मर्यादालाई अलिकति तलमाथि पनि भयो होला। यहाँको अविच्छिन्न र अनवरत तालीको म अपेक्षा गर्दछु। ल, अब स्वस्ति वाचन गर्नुपर्ने हुनाले हामी एकैछिनमा स्वस्ति वाचन।
हरिः ॐ स्वस्ति न इन्द्रो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्ना कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्टशान्तिर्भवतु। जय।
हस्, धेरै धन्यवाद। उहाँले पक्कै पनि हामीले यस कार्यक्रमको समुद्घाटन गरिसके पश्चात चाहिँ अब यो कार्यक्रमको अझ धेरै फर्मालिटीमा हामी पुगिसकेका छौँ। औपचारिक भएर अगाडि बढ्ने मेसोमा अब मैले देखिरहेको छु र मैले भर्खरै जानकारी पाएँ। मैले यहाँनिर आयोजक टिमबाट, यहाँहरूको सहवरणबाट, सहकार्यबाट मैले जे पाउँछु त्यो कुरा उद्घोष गर्नेछु। अब जति पनि हामीलाई माया गरेर यो निमन्त्रणालाई स्वीकारेर हाम्रो भिजुअल्सहरूलाई अमरत्व दिनका निमित्त विभिन्न तह र तबका विभिन्न अनलाइन साइटहरूबाट आउनुभएका हाम्रा पत्रकार बन्धु, उहाँहरूलाई पनि खादा तथा माल्यार्पण गरिदिनु हुनका निमित्त मैले अनुरोध गर्दैछु। खादा तथा माल्यार्पण गर्नका निमित्त, वितरण गरिदिनु हुनका निमित्त सुबिना श्रेष्ठ र अनिता श्रेष्ठलाई अनुरोध गर्दछु। खादा तथा माल्यार्पण हाम्रा पत्रकार बन्धुहरू जो राष्ट्रको होइन अन्तर्राष्ट्रको पनि तेस्रो आँखा हुनुहुन्छ। तपाईँ हामीले आफ्नो आँखाको दायराले देखेका या नदेखेका ती सबै हामीले ती पत्रकारहरू मार्फत, त्यो मिडिया पर्सनालिटीहरू मार्फत, त्यो कुनै माध्यमहरूबाट हामीले भेटाउँछौँ, यो संसार निहाल्ने अवसर पाउँछौँ। यहाँहरूको तालीको पनि मैले अपेक्षा गरेको छु। अनवरत ताली यहाँहरू सबैजना हुनुहुन्छ। त्यो करिब 58 जना हाम्रा अनाथ बालबालिकाहरूको सहयोगार्थ सप्ताह हो यो। यहाँहरू सबैजना बडो प्रसन्न मुद्रामा हुनुहुन्छ। हामी अगाडि बढ्ने मेसोमा काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 जीवनयापनका लागि सहयोगार्थ सप्ताह हो यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ धार्मिक अनुष्ठान कार्यक्रमको हामी यो समुद्घाटन सत्रमा समारोहमा हुने मेसोमा अब अगाडि बढ्ने मेसोमा हामी अतिथिहरूको आगमन छ। हामी मिडियाका साथीहरूलाई, मिडियाका पत्रकार बन्धुहरूलाई तलै उहाँहरू यथास्थानमै हुनुहुन्छ, उहाँहरूले आफ्नो कर्म गर्नुपर्छ, किनकि उहाँहरूको त्यो फेरि स्किल्स बेगर, कलश बेगर हामीले यहाँनिर हाम्रो गतिलो एउटा त प्लेटफर्म पाउँदैन। त्यसकारण वहीँ गएर खाजा तथा माल्यार्पण गरिदिनु हुन म यहाँ अनुरोध गर्दछु। जोरदार ताली बजाउनु होला। अब अगाडि बढ्ने मेसोमा यो सप्ताह, यो समारोहको यस समुद्घाटन सत्र, यस कार्यक्रममा अब हामी सरासर अर्को चरणतर्फ जान्छौँ। हाम्रो व्यस्त समयको बावजुद पनि हामीलाई समय निकालेर हाम्रा माननीय रक्षा मन्त्री हरिप्रसाद उप्रेती उहाँ अत्यन्तै बिजी स्केजुअलको बावजुद पनि हामीसम्म आउनु भएको हुनाले थोरै समय, सठिक समय र अन्य पनि भ्याउनु पर्ने भएको हुनाले हामी उहाँलाई धेरै समय पुर्याउँदैनौँ र कार्यक्रमलाई अगाडि बढाउने मेसोमा अब हामी शुभकामना मन्तव्यतर्फ लाग्दैछौँ। यो समारोहको यस समुद्घाटन सत्रमा मन्तव्य, आफ्नो शुभकामना मन्तव्य अभिव्यक्तिकरणका निमित्त अपाङ्ग मैत्री नेपालका अध्यक्ष श्री काजीलाल श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। आफ्नो मन्तव्य, शुभकामना मन्तव्य अभिव्यक्तिकरणका निमित्त जोरदार ताली बजाउनु होला काजीलाल श्रेष्ठज्यूको लागि।
हृदयदेखि नै हार्दिक अनुरोध गर्न चाहन्छु। एकदम खुसी लाग्यो यहाँ चाहिँ कार्यक्रम गर्ने पाउँदा। र यो अहिले जस्तो हाम्रो चाहिँ अपाङ्ग एकता आवाज केन्द्रमा तिलबहादुर सरले जसरी आफू उहाँ आफै पनि अपाङ्ग भएर पनि जसरी यो मैदानमा लडिरहनु भएको छ, यो मैदानमा जति पनि रहेका अपाङ्ग अनाथ बालबालिकाको लागि जसरी सेवा गरिरहनु भएको छ, उहाँको कार्यमा एकदम हजुर हामी सबैजनाले सहयोग पुर्याउँ। सबैजनाले चाहिँ अहिले यहाँ एउटा समस्या आइरहेको छ, एउटा जग्गाको लागि, एउटा यो आश्रमको लागि एउटा सरकारी जग्गा एकदमै समस्या परिरहेको छ। सरकारी जग्गा यो राष्ट्रले गर्नुपर्ने काम हो, यो राष्ट्रले बेहोर्नुपर्ने, राष्ट्रले हेर्नुपर्ने, पुग नपुगमा हेर्नुपर्ने काममा एउटा व्यक्ति, एउटा अशक्त अपाङ्ग, जन्मजातै अपाङ्ग अशक्त साथीहरू हामी मिलेर सहयोग गरिरहेछौँ भनेदेखि यहाँ यो राष्ट्रले एउटा सरकारी जग्गा उपलब्ध गराइदिनु भएदेखि धेरै अनाथ बालबालिकाहरू, अपाङ्ग मान्छेहरूको चाहिँ यहाँ चाहिँ एउटा पुनर्स्थापना गर्नको लागि धेरै सहयोग हुन्थ्यो भन्ने कामना गर्दै यस कार्यको लागि हाम्रो चाहिँ अहिले हरिप्रसाद अतिथि हरिप्रसाद रक्षा मन्त्रीज्यू हरिप्रसाद उप्रेतीज्यूले चाहिँ एकदम
हस्, उहाँलाई धेरै धन्यवाद। जो अपाङ्ग मैत्री नेपालका अध्यक्ष, समाजसेवी, अत्यन्तै जुझारु व्यक्तित्व, सबैको भलो चिताउने व्यक्तित्व काजीलाल श्रेष्ठले आफ्ना सारगर्भित शुभकामना मन्तव्यहरू अभिव्यक्त गरेर गइसक्नु भएको छ। अब शुभकामना अभिव्यक्तिकरणका निमित्त, शुभकामना मन्तव्य व्यक्तिकरणका निमित्त हामीसँग हामीले सम्बोधन गरेका अथवा हामीले निमन्त्रणा गरेका अतिथिहरूको दायरा अलिक छोटो भएको हुनाले अलिकति अगाडि बढ्ने बेलामा अब हामी झट्टै आजका हाम्रा अत्याकर्षक व्यक्तित्व, हैन, तपाईहरूलाई थाहा छँदैछ, सबैको देशको मात्रै होइन समग्र समाजको, सिङ्गो राष्ट्रको रक्षाका निमित्त डटिरहनुभएका, अनवरत रूपमा खटिरहनुभएका, जसलाई यो शब्दद्वारा केही भन्नै पर्दैन, there is no need to sophisticate the organic ornament भन्छ, अकबरी सुनलाई कसी लगाइराख्नै पर्दैन। आजका हाम्रा यस कार्यक्रमका अत्याकर्षक व्यक्तित्व प्रमुख अतिथि माननीय श्री रक्षा मन्त्री हरिप्रसाद उप्रेतीज्यूलाई आफ्ना शुभकामना मन्तव्य अभिव्यक्तिकरणका निमित्त म स्टेजमा नम्रता अनि विनम्रतापूर्वक अनुरोध गर्दछु। जोरदार ताली बजाउनुहोला आजको हाम्रो अत्याकर्षक व्यक्तित्वको लागि।
यस महत्त्वपूर्ण कार्यक्रमका कार्यक्रम सञ्चालक, मिडियाकर्मी, कुशल वक्तृत्व कला भएका हाम्रो पुरुषोत्तम माझीज्यू, त्यस्तै यस महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष, यस संस्थाका संरक्षक तिलबहादुर कार्कीज्यू, त्यस्तै विशिष्ट अतिथि राजु भट्ट मिडियाकर्मी, माता सुबिना श्रेष्ठ र अलिकति सरी हाम्रो सुप्रसिद्ध कथावाचक पण्डित श्री चन्द्रकान्त काफ्लेज्यू लगायत मञ्चमा आसीन अतिथिज्यूहरू र प्राङ्गणमा उपस्थित हाम्रा बाल भाइ बहिनीहरू, बालबालिका भाइ बहिनीहरू, सुरक्षाकर्मी र सम्पूर्ण मिडियाकर्मी साथीहरू जो उपस्थित भएर यस कार्यक्रमको गरिमा बढाउनको निम्ति, यस कार्यक्रमलाई प्रचार प्रसारमा ल्याएर कम्तीमा पनि त्यो अनाथ बालबालिकाको जीवनको उद्धार होस् र संवैधानिक व्यवस्था अनुसार राज्यले सम्बोधन गरेको अनुसार उनीहरूको संरक्षण होस् भन्ने हेतुका खातिर सम्पूर्ण उपस्थित मिडियाकर्मीहरूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। र यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा रहेका 57 जना अनाथ बालबालिकाहरूको सहयोगार्थ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तथा श्रृङ्गारिक महाआरती महोत्सव यो आफैमा अत्यन्त महत्त्वपूर्ण छ। किनभने यो सहयोगार्थ सप्ताह अपाङ्ग बालबालिका जो नेपालका नागरिक हुन्, ती अपाङ्ग बालबालिकाहरू यही नेपाल आमाका सन्तान हुन्। ती पहेँलो भाँडामा फाल्ने वस्तु होइनन्, एउटा सम्मानित नागरिक हुन् र राज्यले दिने मायामा कुनै भेदभाव हुनु हुँदैन, उनीहरूको संरक्षण गर्नुपर्छ भनेर यो जुन सप्ताह लगाइएको छ, यसको उद्देश्य अत्यन्त महान भएको कारण मेरो आज क्याबिनेटको बैठक र 3-4 वटा कार्यक्रम हुँदा हुँदैखेरि पनि म यहाँ मान सम्मानको लागि भन्दा पनि कम्तीमा मेरो उपस्थितिले त्यहाँ सहयोगार्थ पुगोस् भन्ने कारणले मात्र म उपस्थित भएको हुँ। र म संविधान सभाको सदस्य पनि हुँ। संविधानमा पनि अपाङ्ग मैत्री संविधान निर्माण भएको छ र त्यसको कार्यान्वयनकै चरणमा हामी छौँ। संवैधानिक व्यवस्थामा पनि राज्यको हरेक संरचनामा अपाङ्गहरूको कोटा सुनिश्चित गरिएको छ। जस्तो प्रदेशमा सांसदहरू, निजामतीमा आरक्षण कोटा, यो सबै व्यवस्था गरिएको छ। त्यो अपाङ्ग कोटामा गएर राज्य राष्ट्रको निम्ति र खुद जाने व्यक्तिको निम्ति राज्यले सहयोग प्राप्त गर्नको निम्ति अथवा राज्यको फाइदाको निम्ति र व्यक्तिगत रूपमा जाने सेलेक्सन व्यक्तिको निम्ति पनि उसको क्षमताको अभिवृद्धि हुनु जरुरी छ। उसले पढ्नै पाएन भनेदेखि त्यो राज्यको संरचनामा गएर पनि के गर्ने? त्यसकारण त्यो संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नको निम्ति पनि यो कार्यक्रमले, यो अपाङ्ग बालबालिकाको शिक्षा कार्यक्रमले अत्यन्त महत्त्वपूर्ण योगदान गर्छ भन्ने मलाई विश्वास लागेको छ। किनभने त्यो अपाङ्ग बालबालिकाहरूलाई हामीले शिक्षा दीक्षा दिन सक्यौँ भने राज्यको संरचनामा विभिन्न निकायमा निजामती कर्मचारीहरूको ठाउँमा काम गर्न सक्नु, यदि शिक्षा नै प्राप्त हुन सकेन भने कसरी काम गर्ने? त्यसकारण त्यो महत्त्वपूर्ण कुरो यहाँ समावेश भएको छ। त्यसकारण म यो कार्यक्रमको आयोजकलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नको निम्ति पनि यो महत्त्वपूर्ण छ। अर्को कुरा, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जुन धार्मिक कार्यक्रमबाट यो आफैमा अत्यन्त अमृतमय छ भनेदेखि यसले दिने सहयोगार्थ कार्यक्रम अर्को महत्त्वपूर्ण कार्यक्रम छ। त्यो पनि अपाङ्गको निम्ति, जसले शिक्षाबाट वञ्चित भएका बालबालिकाको निम्ति सक्षम गराउनको निम्ति यो कार्यक्रम आयोजना भएकोमा यो कार्यक्रमको गरिमा अत्यन्त महत्त्वपूर्ण छ। र हाम्रो शास्त्रमा पनि, धार्मिक शास्त्रमा पनि आज जसरी धार्मिक कुराहरू, यो धर्म भन्ने कुरा केही होइन, आध्यात्म भन्ने कुरा केही होइन भनेर जाँदाखेरि आज हाम्रो समाज कस्तो भएको छ भने निराशाजनक, अधैर्य, असंयमित समाज हुँदै गएको छ। आध्यात्मले हाम्रो घरमा, हाम्रो भाँडामा आएर सामल भरिदिएर हामीलाई खुवाउने होइन। आध्यात्मले आशावादी समाज, संयमित समाज, धैर्यवान समाज र एक अर्काप्रति समर्पित परोपकार पुण्याय पापाय परपीडनम भन्ने युक्तिको साथ अगाडि बढाउँछ आध्यात्मले। त्यो आध्यात्म राजनीतिमा पनि जरुरी छ, समाजमा हर एक्टिभिटीमा जरुरी छ, जसले एक अर्काप्रति सेवा भाव जगाउँछ, व्यक्तिलाई विवेकशील बनाउँछ, व्यक्तिलाई आशावादी बनाउँछ। आध्यात्ममा निराशावादी, डिप्रेसन भन्ने हुँदैन। आज जसरी धर्म स्खलित भएको छ, डिप्रेसनको बिरामीहरू त्यति नै बढेको छ। आज केही चिज प्राप्त गर्न नसक्ने बित्तिकै तुरुन्तै सुसाइड गर्ला भन्ने डर हुन्छ। तर आध्यात्मले के भन्छ? आध्यात्ममा निराशावादी भन्ने हुँदैन। आज मैले यो धरतीमा प्राप्त गर्न सकिनँ भने मैले उहाँ माथि प्राप्त गर्छु, त्यसरी तान्छ, त्यसरी आशावादी बनाउँछ, अनि ऊ संयमित हुन्छ, अनि निरन्तर ऊ फल प्राप्त भए पनि नभए पनि ऊ निरन्तर सेवा भावमा लागिरहन्छ, परोपकारमा लागिरहन्छ निरन्तर। उसको आशा, उसको आँखा धरतीमादेखि स्वर्गसम्म तानिएको हुन्छ, त्यति लामो तान तानेको हुन्छ, आशावादी बनाएको हुन्छ। राजनीतिमा पनि तपाईहरुले सुन्नुभयो होला, कोही कोही मान्य, कोही कोही मन्त्री भइसकेका मान्छेहरूले आफैलाई सहयोग गर्न आएका मान्छेहरू राति लगेर इँटा भट्टामा हालेको। एउटा व्यक्तिले एउटा बम पड्केर अपाङ्ग भएका आफ्नै सहयोगार्थ आएका व्यक्तिलाई पनि इँटा भट्टामा राखेको सुन्नुभयो होला। त्यो क्रूरता कहाँबाट आयो? त्यो क्रूरता, त्यो कठोरता कहाँबाट आयो भन्दाखेरि ऊ आध्यात्मिक थिएन। उसले ती व्यक्तिहरूलाई, आफूलाई सहयोग गर्न आएको व्यक्तिहरूलाई हस्पिटलमा लानु पर्थ्यो, तर उसले कहाँ लग्यो? दन्दनी बलिरहेको इँटा भट्टामा, जसको उसको अस्तित्व त्यहाँ हड्डी खुड्डी पनि नदेखियोस् भनेर राति लगेर हालेको त सुन्नु भएको छैन। त्यसकारण राजनीतिमा पनि आध्यात्मको जरुरी छ, समाजमा पनि आध्यात्मको, हर जग्गा आध्यात्मको जरुरी छ, जसले संयमित समाज, सभ्य समाज, अनुशासित समाजको निर्माण गर्छ, जहाँ गरी खाने वर्गहरू, सभ्य नागरिकहरू आनन्दले बस्न पाउँछन्। त्यो समाजको निर्माण हुन्छ जहाँ कसैलाई अपहेलित गरिँदैन, त्यो अपाङ्ग होस्, त्यो कमजोर होस्, बरु उसप्रति सेवा भाव जाग्छ, माया मोह जाग्छ। त्यो सम्पूर्ण सिर्जना आध्यात्मले गर्दछ। आध्यात्मले कोमलता सिर्जना गर्दछ, आध्यात्मले विवेकशील बनाउँदछ। त्यसकारण त्यो कार्यक्रम मार्फत हामीलाई दिन खोजेको कुरो यही नै हो। र हाम्रो श्रीमद् भागवत यो धर्म मात्र होइन, यो एउटा विज्ञान हो। भागवतमा लेखिएको कुरा 5000 वर्ष हाम्रा ऋषिमुनिहरूले लेखेको कुराहरू अहिले विज्ञानले पत्ता लगाउँदैछ। अनि हामी ती विज्ञानलाई महान सम्झिन्छौँ जसले हाम्रा ऋषिमुनिहरू जो वैज्ञानिक थिए त्यतिखेरका, कुना कन्दरा ओडारमा बसेर मानवीय समाज, मानवीय सभ्यतालाई कसरी अगाडि बढाउन सकिन्छ, विश्वलाई प्राकृतिक रूपमा कसरी जोगाउन सकिन्छ भनेर जुन पत्ता लगाएर लेखेका थिए, ती चिजहरूलाई हामीले छोड्यौँ र अहिले तत्काल पत्ता लागेका कुराहरू हामी अरूको पछि लागिरहेका छौँ। आज 5000 वर्ष अगाडि लेखेको कुराहरू जस्ताको तस्तो अहिले मिलिरहेछ। भागवतमा के लेखिएको छ? कलियुगमा चाहिँ अत्यन्त पापै पाप बढ्नेछ, बाटाघाटाहरू दर्ता हुन्छन्, गौचरणहरू व्यक्तिका नाममा दर्ता हुन्छन्, खोला नालाहरू दर्ता हुन्छन्, वन जङ्गलहरू फाडिन्छन्, पापै पाप भएर 12वटा सूर्य उदाउँछ, 12वटा सूर्यले चाहिँ अनि यो पृथ्वीलाई फत्काउँछ भनेर त्यो 5000 वर्ष अगाडि लेखिएको छ। आज विज्ञानले के भनिरहेछ त्यही कुरालाई 21औं शताब्दीमा आएर सबै प्राकृतिक वातावरणहरू, जङ्गलहरू फडानी गर्छ, व्यक्तिहरू वातावरणलाई जोगाउने ठाउँहरू सबै व्यक्तिका नाममा दर्ता हुन्छन्, वन जङ्गलहरू फाडिन्छन्, रुखहरू मासिन्छन्, अनि औद्योगिक विकास हुन्छ। त्यसको प्रदूषणले गर्दाखेरि माथि ओजन तह फाट्छ, ओजन तहबाट आज भएको तापक्रमभन्दा 12 गुणा तापक्रम आउँछ। हाम्रो विश्लेषण के भयो? 12वटा सूर्य खोज्नतिर गयौँ। गुरुहरूले पनि यो ख्याल गर्नुहोला। हाम्रो वैज्ञानिक सम्मत छ, तर त्यसको विश्लेषण हामीले बुझाउन सकेनौँ। त्यो 12वटा सूर्य भनेको अहिलेको र विज्ञानले भनेको 12 गुणा तापक्रम र त्यतिखेर भनेको 12वटा सूर्य एउटै हो, एउटै कुरा हो। ब्रह्माण्डमा 12वटा सूर्य छैन, सूर्य एउटै छ, तर तापक्रम बढ्नेछ 12 गुणा। यी अहिले कति तापक्रम बढिसक्यो। त्यसरी आज विज्ञानले पत्ता लगाएको कुरा 5000 वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले लेखेर जानुभएको छ। त्यति महत्त्वपूर्ण शास्त्र हो यो। यहाँ आएर हेरेर गएको जसरी लेखिदिएको छ त्यो शास्त्रलाई हामीले छोडेछौँ। अनि अहिले पत्ता लागेको वैज्ञानिकहरूको पछि हामी लागेका छौँ। अहिले त कहाँ, त्यतिखेर हाम्रो पत्ता चाहिँ मानव जीवनलाई शारीरिक र मानसिक रूपमा सुसङ्गठित गर्नको निम्ति, मानिसलाई कुनै रोग नलागोस् मानसिक र शारीरिक रूपमा भनेर योग हाम्रै पूर्वजहरूले सिर्जना गरे हो योग। आज योगाको गुरु बन्नलाई चाहिँ पश्चिमा देशहरूले छाप लगाइदिनु पर्ने रे। हामीले क्यास गर्न सकेनौँ हाम्रा महत्त्वपूर्ण चिजहरू। आज योग गुरु को हो? ऊ विश्वमा चाहिँ गएर सिकाउनको निम्ति अमेरिकाले उसलाई तोक लगाइदिनु पर्ने रे, जबकि 5000 वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले पत्ता लगाएको योग हो। मानवीय सभ्यताको विकास गर्न, मानवलाई निरोगी, मानवलाई सक्षम नागरिक बनाउनको निम्ति भनेपछि हामी हाम्रा आफ्ना महत्त्वपूर्ण कुराहरूलाई बिर्सेर अनि आधुनिकताको नाममा, क्रान्तिकारिताको नाममा अरूको संस्कृति, अरूको धर्मको पछि लागिरहेछौँ। त्यो हुनु हुँदैन। हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा महान छ, त्यो विज्ञान सम्मत छ। हामीले त्यसैलाई आधुनिकीकरण गर्दै जानुपर्छ। अरूको संस्कृति, अरूको धर्म, अरूको भाषा, संस्कारलाई हामीले ल्याउने होइन, त्यसैलाई सुधार बरु गर्नुपर्छ, त्यसको असली विश्लेषण गर्नुपर्छ। र यो महान कार्यको यसमा म अध्यक्षज्यूलाई म भन्न चाहन्छु, महिला बालबालिका तथा समाज कल्याण छ मन्त्रालय, त्यसमा यहाँहरूलाई म जोड्न चाहन्छु। यहाँले मलाई भन्दा पनि उहाँलाई बोलाउनु पर्थ्यो, भगवती चौधरी मन्त्री हो। म पनि उहाँलाई फोन गरेर म भन्छु, यो संस्थाको विषयमा म पनि जानकारी गराउँछु र त्यहाँ आउने बजेटमध्ये केही यहाँ छुट्याउनको निम्ति म पनि उत्प्रेरित गर्छु। र यहाँहरूले भूमि सुधार मन्त्री बलराम अधिकारी हुनुहुन्छ, त्यो जग्गाको विषयमा यहाँ भूमाफियाहरूले कब्जा गरेका धेरै जग्गाहरू निस्केका छन्। ती जग्गाहरूलाई यो संस्थाको निम्ति उपयोग गर्नको निम्ति मैले गर्ने सहयोग, मैले भन्ने कुरा, किनभने मेरो मन्त्रालय अन्तर्गत त होइन, तर मैले सल्लाह दिने कुरामा कमी हुँदैन। यहाँहरूले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र भूमि सुधार मन्त्रालयमा विशेष पहल हुनु पर्यो, त्यो म पनि पहल गर्छु र पहल गर्छु। जग्गाहरू धेरै ठाउँमा पद्म अर्यालको पालामा पनि धेरै ठाउँमा सरकारी जमिनहरू कब्जा व्यक्तिले गरेर बसेको जमिनहरू निक्लेको छ। यतातिर कति छ, कहाँ कहाँ छ, यहाँहरूले खोज्नु होला। ती जग्गाहरूलाई यी बालबालिकाको निम्ति उपयोग गर्दाखेरि धेरै राम्रो हुनेछ। त्यसलाई क्याबिनेटबाट पास गर्नको निम्ति पनि म पनि सहयोग गरौँला। तर के भने हामी प्रक्रिया अन्तर्गत जानै पर्ने हुन्छ, प्रक्रिया हामीले पुर्याउनै पर्ने हुन्छ सम्बन्धित मन्त्रालय मार्फत। त्यो पनि म विशेष पहल गर्छु। हामीले नराम्रो गर्नु हुँदैन, हामीले जे गर्दा राम्रो हुन्छ। देशका कुनै पनि नागरिकहरू, ऊ अपाङ्ग होस्, ऊ दलित होस्, ऊ सीमान्तकृत होस्, ऊ अल्पसङ्ख्यक होस्, कोही पनि अपहेलित हुनु हुँदैन। अपहेलनाले विद्रोह जन्माउँछ, विद्रोहले द्वन्द्व जन्माउँछ, द्वन्द्वले द्वन्द्व पीडित जन्माउँछ, द्वन्द्व पीडितले फेरि अर्को चरणमा द्वन्द्व गर्छ र द्वन्द्व चक्रको रूपमा घुमिराख्छ। त्यसकारण विभेदरहित समाजको सिर्जना गर्नको निम्ति असल समाजको, सभ्य समाजको निर्माण गर्नको निम्ति विभेद रहित समाज, हामीले समतामूलक समाजको सिर्जना गर्नुपर्छ। त्यो समतामूलक समाजको सिर्जना गर्नको निम्ति यो कार्यक्रमले धेरै मद्दत गर्नेछ भन्ने मैले आशा गरेको छु र त्यही कारण म यो कार्यक्रममा आएको पनि हुँ। र मैले व्यक्तिगत तौरबाट के गर्न सक्छु र मन्त्रालय, सम्बन्धित मन्त्रालयहरूबाट के गर्न सक्छु, यहाँहरूको सक्रियतामा पनि भर पर्छ। यहाँहरूले सक्रियताका साथ ती मन्त्रालयहरूमा आउनु पर्यो, म पनि ती मन्त्रालयहरूलाई फलो गर्छु भन्दै यहाँहरूको यो कार्यक्रम अत्यन्त सफलताका साथ यसको महत्त्वलाई बुझेर सम्पूर्ण भक्तजनहरू यहाँ उपस्थित हुनेछन् र यहाँहरूको यो महान कार्य सफल हुनेछ भन्दै यहाँहरूलाई शुभकामना दिँदै अहिले म बिदा हुन चाहन्छु। धन्यवाद।
अत्याकर्षक व्यक्तित्व माननीय प्रमुख अतिथिज्यूले सम्मान गरिरहनु भएको छ र सँगै मायाको चिनो, एक एकवटा मायाको चिनो पनि उहाँले उपलब्ध गराइसक्नु भएको छ। किनकि हामीले माया गर्ने अवस्थामा पक्कै पनि माया भन्ने त love is supreme, there is nothing bigger than love भन्छ। यो माया नै सर्वस्व हो। मायामा सबै कुरा अडिएको हुनाले हामीले गर्नुपर्ने ज्येष्ठ नागरिकहरू जो आयुसँगै कर्मले पाएको हुनुहुन्छ अनि बुढ्यौलीको सामिप्यतामा हुनुहुन्छ, जो आयुसँगै कर्मले पाएको हुनुहुन्छ, बुढ्यौलीको सामिप्यतामा हुनुहुन्छ, हामीलाई बडा स्नेह र ममताका साथमा हुर्काएर यो बाटो, यो ओहदासम्म दिनुभएका ती ज्येष्ठ नागरिकहरूको सम्मानका निमित्त हामीले केही कुराहरू बोलिदिँदा, आफ्ना केही कुराहरू सार्वजनिक कुराहरू भनिदिँदाखेरि चाहिँ अत्यन्तै गर्व महसुस हुँदो रहेछ। त्यसकारण यो ज्येष्ठ नागरिकलाई सम्मानको कार्यक्रम रहेको हुनाले खादा तथा माल्यार्पणसँगै मायाको चिनो पनि हामीले वितरण गरिसकेका छौँ। र पक्कै पनि अब हामी कार्यक्रमको निकै उत्तरार्धतर्फ पनि आइपुगिसकेका छौँ। यहाँलाई थाहा छँदैछ, कुनै पनि कार्यक्रम सुरु भइसकेपछि शुभारम्भ हुन्छ। अब हाम्रा आजका माननीय रक्षा मन्त्रीज्यू अत्यन्तै व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर उहाँको मन धार्मिक भएको हुँदा धर्म कर्ममा चाहिँ अलिकति लगाव राख्नुपर्छ भन्ने हेतुका साथमा आउनुभएका हाम्रा अत्यन्तै माननीय व्यक्तित्व रक्षा मन्त्री हरिप्रसाद उप्रेतीज्यू, उहाँलाई हामीले विदाई पनि गर्नुपर्छ। उहाँलाई आगमन गरिसकेपछि अन्यत्र पनि धेरै भिभिआइपी कर्महरू कामहरू गर्नुपर्ने हुन्छ, अन्य ठाउँहरूमा पनि जानुपर्ने हुनाले उहाँलाई चाहिँ मायाको चिनो पनि सँगै दिएर आइसक्नु भइसके पश्चात पक्कै पनि हामीलाई केही सहयोग गर्छु भनेर अठोटका साथमा आइसक्नु भए र आफ्ना केही सारगर्भित भनाइहरू, बडो चिन्तनयोग्य र मननयोग्य कुराहरू राखेर गइसकेपछि उहाँलाई मायाको चिनो पनि उपलब्ध गराउँछौँ। सँगै उहाँसँग आउनुभएका स्वकीय सचिव अनि सुरक्षाकर्मी मित्रहरूलाई पनि यहाँले सम्भव भयो भने खादा तथा माल्यार्पण र मायाको चिनो यसो वितरण गरेर हामी उहाँको विदाईको क्रममा छौँ। यहाँहरू श्रद्धालु भक्तजनहरू अघिसम्म धेरै मेरो आँखाको दायरामै हुनुहुन्थ्यो, अहिले छरपष्ट भइसक्नु भएको छ। हुन त हाम्रो आत्याकर्षक व्यक्तित्व प्रमुख अतिथिज्यूले बोलिसके पछाडि, उहाँको दर्शन गरिसके पछाडि अब के भन्ने लागेको होला, तर यो धार्मिक र एउटा आध्यात्मिक परिस्थितिसँग जोडिएको एउटा सप्ताह श्रीमद् भागवत ज्ञान महायज्ञ एउटा सप्ताह यो कार्यक्रमको समुद्घाटन भएको हुनाले यहाँहरूले यो आवाज सुनिरहनु भएको छ भने फेरि पनि एउटा यथास्थानमा जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। हामी आजका हाम्रा अत्याकर्षक व्यक्तित्व माननीय श्री, उहाँको क्याबिनेटमा पनि धेरै काम छ। उहाँले आज मायाको चिनो चाहिँ कृपया ल्याइदिइहाल्नु है, मैले अघिदेखि उद्घोष गरेको थिएँ। मायाको चिनो हामी यहाँ दुई तिनवटा मायाको चिनो हामीसँग आउने, हाम्रा निमन्त्रणालाई स्वीकारेर आउने अग्रज अतिथिहरूका लागि उपलब्ध गराउनुपर्छ, प्रदान गर्नुपर्छ। त्यसकारण मायाको चिनो कता छ? मायाको चिनो यदि कतै छ भने उपलब्ध गराइदिनु होला, स्टेजमा उपलब्ध गराउन त्यो सहयोग गरिदिनु होला। र ज्येष्ठ नागरिक, हाम्रो 70 वर्ष नागेका ज्येष्ठ नागरिकहरूसँगको थोरै एउटा संवाद, एउटा भलाकुसारी त्यो भइरहेको छ। त्यसपछि हामी क्रमिक रूपमा अगाडि बढ्ने हुनेछौँ। ल, अब उहाँ अत्यन्तै व्यस्त समयको बावजुद आइसक्नु भएको हुनाले मन्त्रीज्यूको लागि मायाको चिनो हामीले उपलब्ध गराउँदैछौँ। आजका यस कार्यक्रमका समुद्घाटन सत्रका सभापति हुनुहुन्छ तिलबहादुर, उहाँले मायाको चिनो आजका हाम्रो प्रमुख अतिथि माननीय रक्षा मन्त्रीज्यूलाई प्रदान गर्दै हुनुहुन्छ। र यो मायाको चिनो बडो सविनम्रतापूर्वक ग्रहण गरिदिनु हुनका निमित्त हाम्रो रक्षा मन्त्रीज्यूलाई पनि म एकदमै अनुनय र विनयपूर्वक अनुरोध गर्दछु। यहाँहरूको जोरदार तालीको पनि अपेक्षा गर्छु र सँगै उहाँलाई हामी बिदा पनि गर्दैछौँ।
हस्, धेरै धन्यवाद, आइदिनु भयो, साधुवाद, एकदम खुसी लाग्यो। हस् हस् हस्, एकचोटि जोरदार ताली बजाउनु होला। उहाँको आगमनसँगै अब यो बहिर्गमनमा पनि हामीले ताली बजाउनुपर्छ। फेरि पनि भेट्ने बाचा गर्दै उहाँ हामी माझबाट अहिले ओझेलमा पर्नु भएको हो, छुट्नु भएको होइन। त्यसकारण अब हामी अगाडि बढ्ने मेसोमा हामीले लगभग लगभग सबै कार्यक्रमको निकै उत्तरार्धमा आइपुगिसके पछाडि अब चाहिँ छुट्टिनुपर्छ। मैले यस कार्यक्रमको विषयमा धेरै कुराहरू गरिराखिनँ, मैले प्रकाश पार्नै पर्छ, धेरै कुराहरू त सबै कुरा भनिसकिएको छ। माइको रूपमा अलिकति त्यो ऊ आइरहेको हुनाले हाम्रो यो कार्यक्रमको निकै उत्तरार्धमा भइरहेको हुँदा मैले भन्नै पर्छ, तिलबहादुर कार्की जसको नाम एकदमै छाती चौडा हुन्छ, बडा खुसी लाग्छ, जो मोरङ जिल्ला मधुमल्ला नगरपालिकामा जन्मिनु भएको, उहाँ जन्मिँदा जन्मजातै अपाङ्गता, सपाङ्गतामा होइन अपाङ्गतामा हुनुहुन्थ्यो। उहाँको यहाँलाई थाहा छँदैछ उहाँको विषयमा, उहाँ आफैमा एउटा अत्यन्तै राख्ने व्यक्तित्व होइन। पाँच थरमा पक्कै पनि यहाँ मैले मोरङ भनेर लेखिएको रहेछ, करेक्सन, पाँच थर जिल्ला भनेर भन्नुभयो। पाँच थरको मधुमल्ला नगरपालिका सायद नै होला, मधुमल्ला यसो हो, पाँच थरको सरङ्गा स्मरण रहोस्, यो रेकर्डमा पनि राख्नुपर्छ। पाँच थरको सरङ्गा जन्मजातै जन्मिनु भएर अत्यन्तै निम्नवर्गीय परिवारबाट उठेर जुटेर त्यति धेरै सपाङ्ग मानिसहरू समाजमा रहिरहँदाखेरि त्यो अवस्थामा अपाङ्गता भएका मानिसहरूलाई हेर्ने दृष्टि पनि अलि भिन्न थियो। कति लाञ्छना, कति हेला, कति अपमान सहनु परेको थियो होला। त्यस्तो मध्यमवर्गीय परिवारबाट उठेका अत्यन्तै जीवनको 30-35 वर्षसम्म मैले अघि नै पनि उद्घोष गरेको थिएँ, 30-35 वर्षसम्म बाटोमा अथवा मठ मन्दिरहरूमा सबैसँग एउटा केही सादरताका साथमा माग गरेर जम्मा गरेको, एक थुकी त सुकी सय थुकी नदी भन्छन्, त्यसरी जम्मा गरेको पैसाले आज आश्रम चलाउनु भएको छ। यो बडो सगर्व संयुक्त अपाङ्ग आवाज केन्द्र भनेर स्थापना गर्नुभएको छ। काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 स्थित संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका अनाथ बालबालिकाहरूको खाना, नाना अनि छाना भनेर भन्नुभएको छ। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य तथा जीवनयापनका लागि सहयोगार्थ यो कार्यक्रम 7 दिन हुँदैछ। यहाँलाई थाहा छँदैछ, आज वैशाख 6 गते 2081 साल वैशाख 6 गते बिहिबारदेखि यहाँबाट सुरु भएर 2081 साल वैशाख 13 गते बिहिबारसम्म ठ्याक्क 7 दिनसम्म हुने यो पुण्य कर्म पुनित सप्ताह बडो फलोस् होइन। हामीले सोचे जस्तो उहाँले जे सोच्नु भएको छ सबै कुरा पुरा होस् र सबै मित्रहरू यहाँसम्म आइदिनु भयो, दुःख गरिदिनु, यहाँहरू सबैप्रति कृतज्ञ हुँदै मैले यसको उद्देश्य पनि भन्नुपर्छ। हरेक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म चाहिँ पाठ पूजा रुद्री तथा वहन हुनेछ। त्यसै गरी 8 बजेदेखि 11 बजेसम्म पाठ पारायण हुनेछ अनि 11 बजेदेखि 4 बजेसम्म सुप्रसिद्ध कथावाचक परम पूज्य गुरु चन्द्रकान्त काफ्लेज्यूले उहाँको मुखराबिन्दुबाट, उहाँको मुक्तकाण्ठबाट भागवत कथा वाचन साथमा भजन तथा देवलीलाकामा आधारित झाँकीहरू पनि सञ्चालन हुनेछ। जब साँझ 6:30 बजेदेखि 7:30 बजे ठ्याक्क 1 घन्टाको समय अवधिसम्म चाहिँ शृङ्गारिक महाआरती हुनेछ। त्यसै गरी बेलुका 7:30 बजेदेखि राति 10 बजेसम्म महात्म्य कथा भजन तथा झाँकी सञ्चालन हुनेछ। यसरी 7 दिनसम्मको यो सेगमेन्ट तय भइसकेको छ। मैले यहाँहरूलाई उद्घोष गरिसकेपछि अब म पनि यहाँहरू माझबाट छुट्टिनुपर्छ। यतिन्जेलसम्म हामीसँगै रहनुभयो। अब कार्यक्रमको समापन गर्ने मेसोमा म पुरुषोत्तम माझी यहाँ केही कुराहरू राख्न दिनुभयो, त्यो भन्दै आजका यस सत्रका, यस समुद्घाटन सत्रका अत्यन्तै आदरणीय व्यक्तित्व तिलबहादुर कार्की, जो सभा अध्यक्षको रूपमा आज यस सभामा आसीन हुनुहुन्छ, उहाँलाई यस अपाङ्ग आफ्नो संस्था अनि त्यसपछि समग्र सप्ताहको विषयमा प्रकाश पारी आफ्ना केही सारवर्गित भनाइहरूसँगै यस कार्यक्रमको सभा विसर्जन गरिदिनु हुन म सविनयपूर्वक स्टेजमा आमन्त्रण गर्दै जय सप्ताह, जय मानव धर्म, बहुजन सुखाय बहुजन हिताय भन्दै बिदा हुन्छु। हस्, नमस्कार। अब पक्कै पनि बोल्ने कुरो आइसक्यो, मैले बिदा मागिसकेपछि बोल्नुपर्छ, ठिकै छ। हामीले यो भुलचुक चाहिँ लिने दिने। श्रीमद् भागवत ज्ञान महायज्ञ 2081 गोकर्णेश्वर नगरपालिका 4 माइती नेपाल नगदी रसिद भनिएको छ। नेपाल सरकारका निवासी श्री माननीय रक्षा मन्त्री हरिप्रसाद उप्रेतीबाट श्रीमद् भागवत कार्यक्रम सञ्चालन गर्न तथा संयुक्त अपाङ्ग एकता आवास केन्द्रका अनाथ बालबालिकाहरूको घाँस बाँस कपास छाना नाना र खानाको सहयोगका हेतुले अक्षरपी रु 5000 रुपैयाँ उपलब्ध गराउनु भएकोमा सधन्यवाद ज्ञापन गरिएको छ। यहाँ र यहाँको परिवारमा भगवानबाट कृपा भइरहोस् भनी हाम्रो कामना छ। धन्यवाद भनेर भनिएको छ। 5000 रुपैयाँ हामीले त्यो गरिएको छ। यति भनिसके पश्चात म आजका यस उद्घाटन सत्रका सभा अध्यक्ष तिलबहादुर कार्कीलाई यस कार्यक्रमको समापनसँगै आफ्ना केही कुराहरू सप्ताहको विषयमा, यो अपाङ्गताको विषयमा, विभिन्न आरोह अवरोहको विषयमा धेरै कुराहरू मैले भन्दा उहाँले बेसी बोल्नुहुन्छ, त्यसकारण उहाँलाई यो समापनसँगै आफ्ना कुराहरू सार्वजनिक भनाइहरू राखिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद सञ्चालक भाइ। आज संयुक्त अपाङ्ग यतावत केन्द्रमा सन् 58 जना अनाथ असहाय बालबालिकाको घाँस बाँस कपास भने जस्तै आजदेखि वैशाख 6 गतेदेखि महायज्ञ सप्ताह पुराण सुरु हुन गइरहेको छ। र मैले अघि पनि भनिसकेँ, खास मेरो घर पूर्व 5 तर सरङडाँडा वार्ड नम्बर 4 मा म जन्मेको हो। आमाको कोखबाट म अपाङ्ग जन्मेपछि 24 अम्ला जन्मेपछि अलक्षिणी आइमैले अपाङ्ग छोरो जन्माई 24 अम्ला जन्माई भनेपछि गाउँबाट निकाला गरेको मान्छे हो म। 9 वर्षको बाला म 2029 सालको जन्म भने 2038 साल पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ। म 9 चोटि बिख खाँदा पनि मर्न नसकेको मान्छे, जहाँ मान्छे पोलिन्छ त्यहीँ म आर्यघाटमा सुतेर हुर्केर त्यही खुट्टा देखाएर मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेको थिएँ। त्यही पैसा 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,2500 भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु बनेको छु। र आज 16 वर्ष भयो यो संस्था चलाएको, मुठी दानबाट चलाएको छ। अब हामी धेर छैन, 1 वर्ष मात्रै छ यहाँ बस्नलाई। त्यहाँदेखि कहाँ जाने हो? न राज्यले गर्छ न कसैले गर्छ, मुठी दानबाट चलाएको संस्था आज महायज्ञ पुराण सप्ताह पुराण आदरणीय वरिष्ठ वाचक लगायत सम्पूर्ण मिडियाकर्मी लगायत सम्पूर्ण आजदेखि सुरु हुन गइरहेछ। तपाईँहरूले घाँस बाँस कपासको लागि अनि नानी बाबुहरूको एउटा कर्म दिने बाबु बनेपछि गुनी त्योलोदेखि लगेर वर्तमान पनि हामीले गर्नेछौँ, हाम्रो कर्म अनुसारले गर्नेछौँ। र सम्पूर्ण अनि मिडिया भाइहरू, मिडिया दाईहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु हामीले। र आइदिनुहोस्, जति पनि भक्तजनहरू हुनुहुन्छ, जहाँ जहाँबाट हुनुहुन्छ, बाँचुन्जेल हामीले कर्म गर्ने भनेको, धर्म गर्ने भनेको मरेपछि हामीले कि वन जङ्गल कि खोला नाला मात्रै हो, हामीले केही लाँदैनौँ। सेवा गर्ने हो, सकेको सहयोग गर्ने हो। कथाहरू सुन्नुहोस्, झाँकीदेखि लगेर सबै सुन्नुहोस्, आउनुहोस्। त्यस कारणले गर्दाखेरि आज उद्घाटन हाम्रो प्रमुख अतिथि हरिप्रसाद उप्रेती ज्यूबाट उद्घाटन भएको छ। र जहाँ जहाँबाट हुनुहुन्छ हाम्रो वाचकले भोलिदेखि सुरु गर्ने हुनुहुन्छ। र बिहान आरती पूजाहरू साथै दिउँसो 11 बजीदेखि 4 बजीसम्म वाचक गर्दै हुनुहुन्छ भने बेलुका झाँकीदेखि लगेर सबै गर्दै हुनुहुन्छ। यति भन्दै सम्पूर्णलाई मेरो संयुक्त अपाङ्ग यतावत केन्द्रको तर्फबाट अनि टिम मेम्बर लगायत मूल समारोह समितिको तर्फबाट म 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Thank you, धन्यवाद।
भोको मान्छेको पेट भोजनमाथि हुन्छ, भोको मान्छेको पेट भोजनमाथि हुन्छ, तब मात्रै भोजन प्राप्त ती ओठहरूले भजन गाउन सक्छन्, गुनगुनाउन सक्छन्।
हामीले भजन गाउन सक्यौँ भने संसारको कुनै पनि गीत गाउनै पर्दैन, किनकि भजनमा त्यति ठुलो ल्याकत, त्यति ठुलो सामर्थ्य हुन्छ जुन संसारको कुनै पनि गीत, कुनै पनि सुर, कुनै पनि ताल अथवा कुनै पनि सङ्गीतमा हुँदैन, जुन भजनमा हुन्छ। त्यसैले हामीले भजन गुनगुनाउनुपर्छ। अनि अर्को कुरा, हामी धार्मिक हुनुपर्छ, आध्यात्मिक हुनुपर्छ। धार्मिकता र आध्यात्मिकता आजको यो वैश्य युगको सम्प्रभुता हो भन्न रुचाउँछु म। यहाँहरूले कसरी लिनुहुन्छ? त्यही धार्मिकताबाट आध्यात्मिकता अनि धर्म कर्मबाट हामी परमात्माको द्वारसम्म पुग्न सक्छौँ। जब हामी परमात्माको द्वारमा पुग्छौँ नि, त्यसपछि सबै कुरा ग्राजुअल्ली क्रमिक रूपमा प्राप्त हुन्छ। र स्मरण रहोस्, यो संसारमा तपाईँलाई कोही कसैले साथ दिए पनि नदिए पनि it doesn't matter for your life, तर परमात्माले साथ दिनुभयो भने, भगवानले साथ दियो भने पुग्छ। यही मूल नाराका साथमा हामीले यस 7 दिने सप्ताह समारोह आज 2081 साल वैशाख 6 गते बिहिबारदेखि शुभारम्भ गरेका छौँ। आज समुद्घाटन कार्यक्रम हो, जसको समापन पनि भइसकेको छ। मर्यादा क्रममा अप्स एन्ड डाउनहरू पनि भयो होलान्, कहिलेकाहीँ यस्तै हुन्छ। समय से पहले अनि भाग्य से अधिक भन्छौँ हामी। कसैले केही पनि गर्न सक्दैन। अनवरत रूपमा बगिरहने मेसोमा हामीसँग ढिलै भए पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद पनि यो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भएका हाम्रा अतिथिहरूलाई हामीले त्यत्तिकै विमुख गर्नु हुँदैन, त्यत्तिकै पठाउनु हुँदैन। उहाँहरू केही खास विशेष केही कोसेलीहरूसम्म हामीलाई लिएर आउनुभएको छ। त्यसकारण उहाँहरूको नाम बडा सहर्ष र सगर्व मैले लिनै पर्छ। त्यसैले हामीले यहाँ राखेको थियो हाम्रो यो सेगमेन्टमा अथवा हाम्रो यो स्केजुअलमा चाहिँ उहाँहरूको नाम थियो, तर उहाँहरू हामीले यहाँ नदेखिसके पछाडि चाहिँ उहाँहरूको नाम काटिने एउटा अनुमति पाएको हुनाले त्यसरी हामीले लिनुपर्ने हुन्छ। आजको यस भव्य समारोहको सभ्य समुद्घाटन कार्यक्रममा पक्कै पनि हामीले वरिष्ठ समाजसेवी भन्न रुचाउँछु, तर त्योभन्दा पनि माथि म प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रका संरक्षक, संस्थापक, त्यहाँका निकै अग्रज अनि अभिभावकसँगै एक्सन फर सोसियल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र जसको कार्यकारी ओहदामा विनयजङ बस्नेत हुनुहुन्छ, उहाँको पनि अभिभावक भन्न रुचाउँछु भन्नुभएको छ। उहाँहरूलाई जति मैले शब्दद्वारा बखान गरे पनि, बयान गरे पनि त्यो शब्दको तुच्छता मात्रै हुनेछ, अपूर्णता हुनेछ। प्रख्यात तान्त्रिक गुरु, अत्यन्तै युवा व्यक्तित्व हैन, सबैको भलो चाहने, भलो चिताउने, अध्यात्मसँग जोडिएको व्यक्तित्व, एकदमै राम्रो कुशल प्रकाश भुजेल आजको हाम्रो यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाउनु होला प्रकाश भुजेल आजको हाम्रो तान्त्रिक गुरु अतिथिको। अब अतिथि आसन ग्रहणको क्रमलाई मैले शुभारम्भदेखि नै अल्प विराम मात्रै दिएको थिएँ, पूर्ण विराम दिएको थिइनँ, फुल स्टप कहिले पनि लगाइनँ, किनकि अतिथिहरूको आगमन हाम्रो कार्यक्रमको अवधिभरसम्म आइरहन्छ अथवा सकिसके पछाडि पनि आउनुभयो भने चाहिँ हामीले उहाँहरूलाई ससम्मानपूर्वक स्वागत गर्नुपर्छ भन्ने हेतुका साथमा यो कार्यक्रम अगाडि बढाएको हुनाले अब मैले अर्को नाम लिनुपर्छ। हाम्रो आदरणीय तान्त्रिक गुरु प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रका संरक्षक संस्थापक, त्यहाँको अभिभावक भएको हुनाले उहाँकै प्रतित्वमा उहाँले नै केही मानिस अन्य व्यक्तित्वहरूलाई पनि ल्याउनु भएको छ, जो उहाँसँग छुटाउनै नहुने अभिन्न मित्रहरूमा पर्नुहुन्छ। अंशु वर्मा जो आफैमा समाजसेवी युवा जल्दो बल्दो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि आजको यस गरिमामय कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब अतिथि आसन ग्रहणको क्रमको दायरालाई चाहिँ म अलिकति बखान गर्न चाहिँ रुचाउने मान्छे र रुचाउँछु पनि, जरुरी पनि छ। कारण हामीले आफूले आफैलाई मपाइ नभने पनि कसैले तपाईँ भनिदियो भने चाहिँ त्यसलाई बडा ससम्मान र सगर्व स्वीकार्न सक्यो भने त्यो जतिको सर्वोपरि र सम्मान यो संसारमा के होला र उहाँहरूको लागि त्यो जतिको हौसला, त्यो जतिको खुसी, आनन्द, हर्ष के हुन सक्ला र। त्यसैले अब मैले अर्को नाम, जुन नाम लिँदाखेरि मेरा ओठहरू पवित्र हुन्छन्, मैले सुरुमै भनेको थिएँ, बडा सहर्ष र सगर्वले मेरा छातीहरू चौडा हुन्छन्। कुनै समयमा यिनै दाजुको सहाराले गर्दाखेरि मैले काठमाडौँमा एउटा टेका पाएको थिएँ। कुनै समयमा सहकर्मी पनि थियौँ कुनै मिडियामा, अहिले फरक भयो, सहधर्मी पनि थियौँ। अत्यन्तै श्रद्धेय, अत्यन्तै माननीय, पूजनीय भन्न रुचाउँछु। मेरो आफ्नो व्यक्तिगत कुरा गरेको यो कुराहरू यहाँहरूलाई कस्तो कस्तो लाग्ला। एक्सन फर सोसल चेन्ज यहाँहरूलाई थाहा छँदैछ, चिरपरिचित नाम हो। व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका कार्यकारी अध्यक्ष हुनुहुन्छ। उहाँले पनि यस्तै अनाथालय आश्रम खोल्नु भएको छ, वृद्ध बा आमाहरूको लागि बाघर आमाघर भनेर ललितपुरको लुबुमाथि लामाठारमा चलाइरहनु भएको छ। विगत दशकौँदेखि आफू बेसहाराबाट हजारौँको सहारा भएका एक्सन फर सोसल चेन्जका कार्यकारी अध्यक्ष विनयजङ बस्नेतलाई पनि यस कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब अतिथि आसन ग्रहणकै क्रममा आजका हाम्रा अर्का अतिथि प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रका सचिवालयका सचिव हुनुहुन्छ, जुन उहाँ लेखापढीको ओहदामा हुनुहुन्छ, टेक बहादुर तामाङ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा छौँ हामी। यहाँ पत्रकार बन्धुहरूले हाम्रो भिजुअल्सहरूलाई, हामीले बोलेका क्लिपहरूलाई अमरत्व दिन बडो योगदान पुर्याइरहनु भएको छ। त्यसैले मैले बारम्बार भन्ने गरेको छु, मेरो दुईटा आँखा मैसँग छ भने मेरो तेस्रो आँखा भनेको तपाईँहरू हो। तपाईँहरूको मार्फत मात्र मैले यो देश र बाँकी संसार देख्न पाउनेछु। मैले मेरो आँखाको दायराले मात्रै, मैले दायरामा मात्रै भएको संसार देख्ने हो। र अर्का अतिथि सन्त बहादुर तामाङ, उहाँ पनि प्रकाश भुजेलकै थ्रुबाट आउनुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म नम्रता अनि विनम्रतापूर्वक अनुरोध गर्दछु। अब अतिथि आसन ग्रहणको क्रम चाहिँ मैले थाती राख्छु, फेरि पनि पूर्ण विराम दिएको छैन, अल्प विराम मात्रै दिएको छु। अब हामी खादा तथा माल्यार्पणतर्फ लाग्दैछौँ। खादा तथा माल्यार्पण आजका हाम्रा अतिथिहरूलाई वितरण गरिदिनु हुनका निमित्त मैले अनुरोध गरिरहेको छु। उहाँहरू सुरुवाती दिनदेखि नै, पहिलेदेखि नै खटिरहनु भएको छ, अघिल्लो चरणदेखि नै अतिथिहरूको सम्मानका लागि, स्वागतका लागि पक्कै पनि यो क्रम जारी छ। यहाँहरूको अनवरत र अविच्छिन्न तालीको मैले अपेक्षा गरेँ। यहाँहरूको ताली अघि पनि अलिकति मधुरो मत्थर थियो, अब अहिले अलिकति चर्को भइदियो भने चाहिँ बडो मैले पनि गौरवान्वित महसुस गर्नेछु। अनि यो महाज्ञान यज्ञ सप्ताह समारोहको यस समुद्घाटन समारोह पनि बडो प्रफुल्लित भएको हामी अनुभूत गर्नेछौँ। अब यहाँहरूको तालीको चाहिँ अनवरत है, एक्लै छु भनेर भन्नुभएको छ, एक्लै भए पनि ताली बजाउन कन्जुसाइ गर्नु हुँदैन, एकदमै राम्रो ताली ताली। अब उहाँलाई यो खादा तथा माल्यार्पणको वितरणको क्रम जारी छ। हामी उहाँका विशेष गरी उहाँले जे हाम्रो यो आश्रमका लागि जे सोचेर अथवा जे भनेर जे गरेर आउनु भएको छ, संयुक्त अपाङ्ग आवाज केन्द्र जो 2064 सालदेखि पैठाजोडी गरिरहेको छ यो नेपाली समाजमा। उसो त संस्था चलाउन आफैमा बडा कठिन छ, तर पनि तिलबहादुर कार्की आफैमा एउटा ब्रान्ड नाम जस्तो लाग्छ, पवित्र र शुद्ध नाम। सायद त्यो जस्तो पाए त्यस्तो मान्छेले भए यो आज संस्था यति धेरै यो अग्रपङ्क्तिमा आउने त्यो कल्पना पनि हुन्न थियो, तर उहाँको त्यो तदारुकता, त्यो जागर मलाई असाध्यै खुसी लाग्यो। उहाँको नाम बडा पुण्य छ। उहाँ आफैमा हिजोको बेसहारा आज सयौँको सहारा हुनुभएको छ, त्यसको लागि पनि जोरदार ताली। उहाँले नै यो संयोजकत्वमा यो सप्ताह शुभारम्भ गर्नुभएको छ। आज यो समुद्घाटन सत्रको आरम्भ अथवा उद्घाटन सबै सकिसके पछाडि पनि हामी यसरी अगाडि बढ्ने मेसोमा अब म यहाँहरूलाई थाहा छँदैछ, उहाँहरू आइसके पछाडि हामीले सम्मान गऱ्यौँ, उहाँहरूलाई आफ्नो अतिथिको जुन आसनमा आसीन पनि गरायौँ, जुन ठाउँमा हामीले पीठासीन गराइसके पछाडि केही कुराहरू जरुर हाम्रा लागि राम्रा कुराहरू जरुर लिएर आउनुभएको छ। ती आफ्ना शुभकामना मन्तव्य अभिव्यक्तिसँगै आफ्ना कुराहरू बडा चिन्तनयोग्य र मननयोग्य ढङ्गले केही कुराहरू राखिदिनु हुनेछ भन्ने अपेक्षाका साथमा म यतिखेर सबैभन्दा पहिला एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका कार्यकारी अध्यक्ष श्रद्धेय आदरणीय मेरो दाजु, त्योभन्दा पनि माथि उठेर अत्यन्तै ओजस्वी तन्नेरी अनि त्योभन्दा पनि माथि मेरो प्रिय दाजु भन्न रुचाउँछु म विनयजङ बस्नेतलाई आफ्नो सारगर्भित शुभकामना मन्तव्य अभिव्यक्तिकरणका निमित्त स्टेजमा आमन्त्रण गर्दछु। जोरदार ताली बजाउनु होला व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्षको लागि।
धेरै धेरै धन्यवाद हाम्रो उद्घोषक मित्र, मेरो प्यारो भाइ पुरुषोत्तम। र यो अलि हामी ढिलै भयौँ आउनलाई है। हामी हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल, हामी सँगसँगै आउँदाखेरि अब हाम्रो अंशु वर्मा लगायतका हामी पछि भयौँ र सम्माननीय मन्त्रीज्यू पनि आउनुभएको थियो भनेर अघि नै तिल दाइले उहाँहरू हिँडिसक्नुभयो, तपाईँहरू पनि ठ्याक्कै समयमै आइपुग्नुपर्छ भन्नुभएको थियो। एकदम क्षमा चाहन्छौँ हामी सबैजना ढिला हुन गएकोमा होइन। र अरू कुरा पनि अरू भन्नुपर्दाखेरि चाहिँ नि अब यो धार्मिक कार्यक्रममा हामीलाई पनि सम्झेर हाम्रो व्यवहारिक लास व्यवस्थापन का हाम्रो सम्पूर्ण टिमलाई सम्झिदिनु भएकोमा चाहिँ नि हाम्रो यो आयोजक समिति, आयोजक परिवार अनि हाम्रो वाचन गर्ने गुरुदेवहरू हुनुहुन्छ उतापट्टि, सबैलाई विशेष गरी हाम्रो तिलबहादुर दाई, अघि नै पुरुषोत्तमले भन्यो एउटा कुरा, आफै बेसहारा हुँदा हुँदै पनि अरूको सहारा बन्नुभएको तिलबहादुर कार्की दाई भनेर चाहिँ नि उसले भनिरहँदाखेरि मेरो मनमा तिलबहादुर दाई पहिला व्यवहारिक लासहरूको व्यवस्थापन गर्न 8-9 वर्ष अगाडिदेखि बिचरा यहाँदेखि अब कहाँ बस्नुहुन्थ्यो त्यो बेलामा, उहाँ चाहिँ नि ऊ दाइती हुनुहुन्थ्यो तिलबहादुर दाई है। मलाई असाध्यै एउटा हौसला दिनुको लागि यसै गरी आउनुहुन्थ्यो। अनि म केही गर्दैछु, केही गर्नुपर्छ भने जस्तो म पनि केही भनौँ न एउटा सहारा खोज्दै हिँडे हो भन्नुहुन्थ्यो त्यो बेलामा होइन। तर अहिले तिलबहादुर दाई सयौँजना हजारौँजना अनाथ बालबालिकाहरूको एउटा अभिभावक बनेर ती व्यक्तिहरूलाई सहारा दिएर बसिरहेको देख्दाखेरि, सुन्दाखेरि, हेर्दाखेरि र आज यो महायज्ञको सुरुवात गरेर पनि यही एउटा आश्रमलाई र आफ्नो कर्मलाई धर्मको नाम दिएर अगाडि बढाइरहँदाखेरि असाध्यै खुसी लागेको छ दाइ। तपाईँ धेरैजना व्यक्तिहरूको भगवान् हो तिलबहादुर दाई है, धेरैजना व्यक्तिहरू है। र दाई भने म जस्तो व्यक्तिलाई पनि एउटा त्यो बेलामा पनि हौसला दिने व्यक्ति, आफन्तविहीनहरूको आफन्त बनेर अगाडि बढ्नुपर्छ है विनय, एकदम राम्रो गर्नुपर्छ, अगाडि बढ, हामी पनि छौँ भन्नुहुन्थ्यो। अनि म आफै पनि मेरो विगत सम्झिन्छु, म पनि बेसहारा बेवारिसी भएर, आफन्तविहीन भएर सडकमा गएर, सडकमा पुगेर अनि फेरि पनि अलिकति उठेर यी बेसहारा बेवारिसीहरूको लागि चाहिँ मैले काम गर्नुपर्छ भनेर चाहिँ म आफै बेवारिसी भएर, म आफै बेसहारा भएर, मेरो आफ्नै बुबाको मृत्यु बेवारिसी भयो सडकमा, त्यसपछि मैले बेवारिसी लासहरूको एउटा कामलाई अगाडि बढाउँदै गएँ र पटक पटक मरेँ, धेरै पटक बाँचेँ, बेसहारा भएँ। अन्तिममा मलाई असाध्यै खुसी लाग्छ तिलबहादुर दाई जस्ता व्यक्तिहरूलाई फेरि पनि यसै गरी मञ्चमा, यो पवित्र ठाउँमा, यो पवित्र धार्मिक कार्यक्रममा भेट्नको लागि रहेछ, आज गुरुदेवहरूलाई भेट्नको लागि रहेछ, आयोजक परिवारलाई भेट्नको लागि रहेछ, धेरै भाइ बहिनी दिदीहरूलाई भेट्नको लागि रहेछ र विशेष गरी आदरणीय धर्मगुरु प्रकाश भुजेल जो हाम्रो व्यवहारिक लास व्यवस्थापन एक्सन फर सोसल चेन्जको संरक्षक एउटा अभिभावकत्वको रूपमा पनि हामीले लिएका छौँ, उहाँ जस्ता एउटा धार्मिक युवा धार्मिक गुरुसँग उहाँको आशीर्वाद पाउनको लागि पनि रहेछ भगवान्ले। त्यही भएर धेरै पटक मारे, धेरै पटक बचाए मलाई, त्यही भएर म आज जिउँदो छु। पछिल्लो समयमा आदरणीय धर्मगुरु प्रकाश भुजेलले फेरि पनि बाँच्ने एउटा हौसला दिनुभएको छ। तपाईँ हामी धेरैजना व्यक्तिहरूको अनाथ आफन्त छैनौँ है, हाम्रो कोही पनि छैन, हामी अनाथै हुनु हो कि क्या हो भनेर अब हामीले त्यो सोच्नु पर्दैन। मलाई धेरैजनाले भन्नुहुन्छ म मरेँ भनेदेखि मलाई अझ पनि याद छ, धेरै ठुलो संस्था माइती नेपालकी संस्थापक अध्यक्ष, मैले मेरो सानो कुरा जोड्न चाहिहालेँ होइन, हाम्रो अनुराधा दिदी, अनुराधा कोइराला दिदीले एउटा रिपोर्टर्स क्लबको कार्यक्रममा भन्नुभएको थियो, भाइ एउटा लास जलाउन कति पैसा लाग्छ? मैले त्यो बेला यो 7-8 वर्ष अगाडिको कुरा, दिदी 10,000 जति लाग्छ होला। उहाँ चाहिँ प्रमुख अतिथि, म एउटा अतिथिको रूपमा बोलाइदिनु भएको थियो, खुसी लागेको थियो मलाई। अनि त्यो बेला उहाँले चाहिँ भन्नुहुन्थ्यो, म मेरो साडीको सबकोमा हालेर म हिँड्दाखेरि अथवा सुत्दाखेरि चाहिँ तकिया मुनि 10,000 रुपियाँ लिएर बस्छु। अब म मरेँ भने पनि मलाई पोलिदिने मान्छे, जलाइदिने मान्छे रहेछन्, मैले कोही आफन्त छैन, मलाई जलाइदिने मान्छे नै छैन भनेर सोच्नु पर्दो रहेछ। तिमी आएछौ बाबु, खुसी लाग्यो भनेर भन्नुभएको थियो। उहाँले के अर्थमा भन्नुभयो त्यो उहाँलाई मैले पछि धेरै पटक सोधेँ होइन, उहाँ पछिबाट मान्य हुनुभयो, त्यो आफ्नो ठाउँमा छ। तैपनि अब हामी जस्ता व्यक्तिहरूले पनि कहिले पनि अब सहाराविहीन भयौँ अथवा यहाँ भाइ बहिनीहरू धेरै देखिरहेको छु, सहाराविहीनहरूका सहाराहरू पनि हुँदो रहेछन्। भगवान्ले कोही न कोही व्यक्तिलाई सहारा बनाएर पठाइदिँदो रहेछन्। मलाई पनि व्यवहारिक लास व्यवस्थापनमा यो राज्य सरकारलाई कति ग्याउँ ग्याउँ गरिरहनु होइन, अप्ठ्यारो थियो, एकदम गाह्रो थियो, सबैले देख्नु भएको छ। तिलबहादुर दाई त प्रत्यक्षदर्शी नै हो, दाई धेरै पटक भोजपति आउनु भएको छ। अनि एउटा भनौँ न के अरे मलामी बनेर पछिल्लो समयमा आदरणीय धर्मगुरु प्रकाश भुजेलसँग जसरी भगवान्ले जोडाइदिए, यो पनि एउटा भगवान्को बेग्लै प्रकारको लीला हुनसक्छ। त्यही भएर मलाई चाहिँ असाध्यै खुसी लाग्छ, असाध्यै भाग्यमानी सम्झिन्छु आफूले आफूलाई। आज फेरि पनि बाँचेँ, फेरि पनि अरूको सेवा गर्ने थोरै एउटा अवसर पाएँ र फेरि पनि म पटक पटक मरेँ, फेरि पनि बाँचेँ, बाँच्दै मर्दै गर्दाखेरि फेरि पनि अहिले यो ठाउँसम्म आइपुग्दाखेरि म बिचमा फेरि पनि उपचार केन्द्रमा गएर बस्नु पऱ्यो। समाज त्यो छ, खुट्टा तान्ने त कमी छैन यहाँ, साँच्चीकै कमी छैन है। त्यो भएर चाहिँ नि मलाई फेरि पनि आदरणीय धर्मगुरु प्रकाश भुजेलले लगेर विनयजी तपाईँ जस्तो मान्छे बाँच्नुपर्छ भनेर त्यो बेलामा म रोएँ। उहाँ आफ्नो तरिकाले एउटा आँखाबाट तुरुक्क तपाईँ जस्तो व्यक्ति हामी छौँ नि भनेर फेरि पनि मलाई उपचार केन्द्रमा लगेर उपचार गराएर एउटा रिह्याब सेन्टर हो त्यो चाहिँ नि होइन, चौतर्फी एट्याक हुँदो रहेछ, सहनै सकिँदो रहेछ। त्यो बेलामा पनि अब मेरो जिन्दगी फेरि पनि सिद्धियो भन्दाखेरि पनि धर्मगुरुले आएर लगेर फेरि पनि मलाई एउटा पुनर्जीवित बनाएर फेरि पनि नयाँ जीवन दिएर फेरि पनि आफ्नो काममा, आफ्नो उसमा चाहिँ यो लासहरू सद्गत गर्नको लागि तपाईँले के पैसाको समस्या भयो भन्नुभयो, मान्छेको समस्या भयो भन्नुभयो, मलामी कोही पनि आएनन्, तपाईँले चिनेका बोलाएका मान्छे आएनन् भन्नुभयो, धर्मगुरु आउँछ, प्रकाश भुजेल आउँछ, प्रकाश भुजेलसँग आउने सचिवालयका अरू मान्छे आउँछन् र अरू धेरैजना मान्छे आउँछन्, नमान्नुहोस्, पैसाको चिन्ता नलिनुहोस्, हामी अगाडि बढाउँला, लास गरौँला भनेर उहाँले धेरै ठुलो हौसला दिनुभयो। यो राज्यले, सम्बन्धित निकायले, मन्त्रालय र मन्त्रीहरूले दिनुपर्ने आश्वासन थियो। त्यो बेलामा ती व्यक्तिहरूले बोलिदिनुपर्ने कुरा आज एउटा व्यक्ति हिजो भाइरल झाँक्री भनेर चिनिएको युवा धर्मगुरु जो धर्मको संरक्षणका लागि अनवरत धेरै बाधा, अड्चन, ढुङ्गा मुढा अनेक खाँदा खाँदै पनि धर्मलाई संरक्षण गर्नुपर्छ, हिन्दू हाम्रो धर्मलाई जहिले पनि हामी संरक्षण गर्नुपर्छ भनेर आफ्नै तरिकाले धेरैजना भक्तजन, हजारौँजना भक्तजनहरूको एउटा आस्थाको केन्द्र, विश्वासको एउटा केन्द्र बनेर अहिले पनि हामी सँगै आउँदै थियौँ। त्यहाँ सयौँजना, 200-300जना व्यक्तिहरू थिए त्यो आश्रममा। गुरुबा नभई नहुने कति दिनदेखि उपत्यका बाहिरबाट आउनुभएका, त्यही भएर आउँदा आउँदै ढिला पनि भएको। त्यही भएर चाहिँ नि मलाई असाध्यै खुसी लाग्छ, नयाँ जीवन पाएको छु। व्यवहारिकहरूले फेरि पनि मुक्ति चाहिँ नि भइरहेका छन्। आज राज्य छैन, राज्यले हेर्न सकेन, समय भ्याएन होला, तैपनि आदरणीय धर्मगुरु प्रकाश भुजेल जस्ता ऊ अंशु वर्मा आउनु भएको छ। अझ विशेष गरी मलाई पहिल्यैदेखि नै मनपर्ने, उहाँले खाद्यान्न पनि लिएर आएको छु भनेर भन्नुभएको थियो अघि। हामी सँगै आएका हौँ, म, प्रकाश भुजेल, अंशु वर्मा, हामी सबैजना होइन। उहाँ चाहिँ नि टिकटकमा एउटा राम्रो एकदम सबैले चिनेको परिचित व्यक्ति हो र सामाजिक व्यक्ति पनि हो। अरूले कसरी चिन्छन् अंशु वर्मालाई, मैले चाहिँ नि एउटा आफूले अयासी गरेर आफूले घर परिवारमा व्यक्तिगत रूपमा खर्च गर्न पाउने पैसा पनि उहाँले भनौँ स्कुलका विद्यार्थीहरूलाई विभिन्न ठाउँमा खाद्यान्न लग्दै यो भनौँ न, त्यो चाहिँ नि उहाँले चाहिँ एउटा सेवा गर्नुभएको छ। त्यो समाजसेवा, त्यो सामाजिक मनलाई पनि म उच्च सम्मान गर्न चाहन्छु। र फेरि पनि भन्छु, यहाँ निम्ता गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैले व्यवहारिसीलाई माया गरौँ। एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। ती व्यवहारिसी भनेकाहरूको अब हामी हुनुपर्छ भनेर 12 वर्ष अगाडि यो मूल नाराका साथ स्थापना गरिएको हाम्रो संस्था 12 वर्ष पुरा भएको छ। अस्ति हामीले 12 साधारण सभा गऱ्यौँ र बेसहारा व्यवहारिसीहरूको लागि यतिजना व्यक्तिको लागि तिलबहादुर दाई जस्ता भगवान् बनेर आउँछन्। ऊ दाईलाई साथ दिने उहाँ दाईहरू, यहाँ दिदीहरू जस्तो हुनुहुन्छ, सबैजना पनि एक तरिकाको भगवान् हुन्। अनि व्यवहारिसीहरूको लागि पनि एउटा मैले नसकेपछि अब के गर्ने त भनेपछि फेरि प्रकाश भुजेल जस्ता व्यक्तिहरू आउँछन्, अंशु वर्मा जस्ता मान्छेहरू आइदिन्छन्। अनि हामीले गरेका कामहरूलाई तपाईँहरू संसार माझ पुर्याउनलाई हाम्रो सरहरू हाम्रो मिडियाको रूपमा आइदिनु भएको छ। उहाँ पनि एक प्रकारको भगवान् हो होइन। हामीले काम मात्रै गरेर हुन्छ र आज सबैले थाहा पाउनु पऱ्यो, सबैले देख्नु पऱ्यो, उहाँ पनि एक प्रकार। त्यही भएर अन्तिममा म यति भन्न चाहन्छु, अन्तिम कार्यक्रममा तिलबहादुर दाईलाई यहीँबाट मैले सलाम गरेँ, दाई भगवान्को रूप अनेक हुन्छन् भनेर भन्नुहुन्थ्यो मेरो आमाले, मरेर जानुभएको छ उर्वशी बस्नेत। भगवान् अनेक रूपमा आउँछन्, अनेक तरिकाबाट आउँछन्। भगवान् शङ्ख चक्र गदा पद्म लिएर जे चाहिँ नि ज्वजल्यमान भएर आएकोलाई मात्रै भगवान् भनिँदैन। भगवान्का रूप अनेक हुन्छन्, चिन्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ, हेर्न सक्नुपर्छ। बाबु भगवान्का रूप अनेक हुन्छन्। भगवान् कहिले डोरी बनेर आउँछन्, कहिले बाँस बनेर आउँछन्, भगवान् कहिले जोगी बनेर आउँछन्, भगवान् कहिले प्रकाश भुजेल बनेर आउँछन्, भगवान् कहिले तिलबहादुर कार्की बनेर आउँछन्, भगवान् कहिले अंशु वर्मा बनेर आउँछन्, भगवान् कहिले को बनेर आउँछन्, कहिले को बनेर आउँछन्, भगवान् कहिले आमा जस्तो बनेर आउँछन्, ऊ भगवान् एउटा पुरुषोत्तम जस्तो बनेर आउँछन्, यो भाइ पुरुषोत्तम है। त्यही भएर भगवान्का रूप अनेक हुन्छन्, भगवान्लाई चिन्नु सक्नुपर्छ, बुझ्नु सक्नुपर्छ भनेर भन्नुहुन्थ्यो। आज धेरैजना बेसहाराहरूको लागि भगवान् बनेर आउनुभएका तिलबहादुर दाई, अंशु वर्मा, आदरणीय धर्मगुरु प्रकाश भुजेल, अनि कथा वाचन गर्ने हेर्नुहोस् त त्यहाँ है, उहाँहरू नभइदिए चाहिँ ल है। अब एउटा सप्ताह व्यवहारिक लास व्यवस्थापनको लागि पनि हामी सल्लाह गर्छौँ। हाम्रो चाहिँ के अभिभावक र संरक्षक प्रकाश गुरु यहीँ हुनुहुन्छ। एउटा मैले पहिलादेखि रहर गरेको एउटा व्यवहारिक लास व्यवस्थापनको सम्पूर्ण पितृ, अस्ति दाइले पनि भन्नुहुन्थ्यो त्यो पितृहरूको नाउँमा पनि हामीले यहाँ एउटा व्यवहारिक लासहरूको लागि छुट्टै एउटा चाहिँ मलाई पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव अहिले आउनु भएको छ दिपक दाई नयाँ, उहाँले चाहिँ नि केही गरौँला, फेरि चाहिँ नि के अरे बिने त्यो प्रकाशलाई लिएर आउँ भनेर भन्नुभएको छ। उहाँले प्रकाश भन्नुहुन्छ होइन, त्यो दिपक दाईले प्रकाश भन्दाखेरि मलाई असाध्यै खुसी लाग्छ। अनि त्यही भएर चाहिँ एउटा सल्लाह गरौँला, एउटा चाहिँ भनौँ न तिमीले पहिलादेखि इच्छा गरेको एउटा चाहिँ यो चाहिँ आरती गर्ने र एउटा चाहिँ एउटा सप्ताहको दिन केही गरौँला भन्नुभएको छ। त्यसमा पनि तिलबहादुर दाई अभिभावकलाई अगाडि बढाएर, दाईहरू यहाँको आयोजकलाई सबैलाई अगाडि बढाएर, प्रकाश गुरु तपाईँहरू हामी सबैजना दाई भाइ दिदीबहिनीहरू, हाम्रो पुरुषोत्तम भाइ, सम्पूर्ण सञ्चारकर्मीहरूलाई अगाडि बढाएर फेरि पनि गरौँला। कसैले नगरे पनि हामी मिलेर गरौँ, बेसहाराहरूको सहारा बनाउँ, व्यवहारिकहरूको आत्मा शान्तिको लागि केही कामना गरौँ। यही हो संसारमा हाँसेरै बाँच्ने हो, बाँचेरै हाँस्ने हो। मैले यति भन्न चाहेँ। फेरि पनि नयाँ जीवन पाएको छु, यो जीवनलाई उत्साह दिने तिलबहादुर बा प्रकाश गुरु लगायत सबैलाई धेरै धेरै धन्यवाद। त्यही हो, भगवान्को रूप अनेक हुन्छ, भगवान्लाई चिन्न हेर्न सक्नुपर्छ। मेरा लागि भगवान् सबै, तपाईँ हाम्रा लागि भगवान् सबैजना हुन् है। यति भन्न चाहेँ। अन्तिममा यो भाइको लागि पनि मैले के भने, भाइ धेरै वर्ष हरायो, बिचमा हामी सँगै काम गर्थ्यौँ, राम्रो वक्ता, प्रखर वक्ता। उसले भन्यो नि कुनै समयमा काठमाडौँमा सँगै सहकार्य गरेको एउटा हुन्छ नि, मेरो आँखाबाट आँसु आयो अघि। यति मेहनती मान्छे हो हाम्रो पुरुषोत्तम, यति मेहनती मान्छे हो होइन, उसले धेरै सङ्घर्ष गर्यो होइन। तपाईँ पनि अहिले आएर यो मञ्चमा भगवान्को आशीर्वाद, आज गुरुबाहरूको आशीर्वादले गर्दाखेरि भाइलाई मैले धेरै खोजेँ, पशुपतिमा एकपल्ट ठक्क भेट भएको थियो। त्यसपछि ए भेटौँ है भन्दाखेरि हुन्छ दाइ भन्यो, कता कता अल्मल्यो, म कता कता अल्मल्ने। आज यो ठाउँमा फेरि पनि धर्मकै कारणले एउटा भगवान्कै चाहिँ भनौँ न कृपा भनौँ, यो भाइले मलाई असाध्यै आदर गर्छ, म यसलाई असाध्यै माया गर्ने मान्छे, एउटा वान एन्ड वानली मान्छे हो यो होइन। अब के अरे रेडियो सिटीदेखि लिएर धेरै मिडियाहरू, हाम्रै परिवर्तन मिडियाको सुरुका स्थापना गर्ने बेलाको ऊ एउटा उद्घोषक, एउटा चाहिँ भनौँ न क्यामेरा पर्सन जस्तो गर्थ्यो, असाध्यै मेहनती मान्छे। आज भगवान्ले यहाँ भेटाएको छ र उसले मलाई भन्यो मैले सहारा पाएको थिएँ काठमाडौँमा कुनै बेला भन्यो, त्यो होइन, मैले आज उसले मलाई भन्यो, मैले आज यसरी भनौँ न गुरुबाहरूलाई भन्न पाएको छु, तपाईँहरूलाई भन्न पाएको छु, एकदम खुसी लाग्छ। आज यो पनि एउटा भगवान्को लीलै हो, भगवान्को एउटा then हो। आज मैले यत्रो मासमा यतिजना धेरैजना भएको ठाउँमा आज मैले पुरुषोत्तम भाइलाई भेट्न पाएँ, गुरुबाहरूको आशीर्वादले गर्दाखेरि होला। भाइ फेरि पनि अगाडि बढ्नुपर्छ, 7 दिनसम्म हामी पनि यहीँ हुन्छौँ। र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। साँच्चै खुसी लागेको छ। कोही हामी।